पोखरा भन्ने बित्तिकै एउटा आनन्दको ठाउँ भन्ने मलाई चाहिँ फिल गर्थेँ कि जहिले पनि। तर हामीले हाम्रो ठाउँलाई चिनाउनु जरुरी छ। मलाई के छ भने धर्म संस्कृतिप्रति म उतै प्रेम गर्छु, म धेरै ठाउँमा पुग्छु। 14 वर्षको बच्चा मानसिक रूपमा बिरामी छ भनेपछि समाज कहाँ गएको छ? पल्लो घरको छोराको राम्रो देशको भिजा लायो भने ओल्ला घरको परिवारले चाहिँ एक हप्तासम्म खाना खान्नुहुन्न अरे क्या टाउको दुखेर। एउटा आमा 80 वर्षको आमा रोडमा हुनुहुन्छ कि, फेरि रोडमा हजुरलाई यो म सेयर गर्छु नग्न अवस्थामा कि आज मलाई अर्जुन भनेर बोलाउनु भएको होइन नि त, मैले गरेको कर्मलाई देखेर तपाईँले बोलाउनु भयो नि त।
हो।
भोलि एउटा पासपोर्ट छ, भिजा लागेको पासपोर्ट छ, ऊ भोलि उड्नु छ। पैसाको लोभले त्यो पासपोर्ट चाहिँ जङ्गलतिर झाडीतिर फालेर अनि 4000 गोजामा लिएर हिँड्ने हाम्रो समाज हो। कतिलाई बाटै खर्च भएन भनेर दिएका पैसा त कति कति दियो कि। म कसैलाई बदनाम गर्ने, कसैलाई बार्गेनिङ गर्ने, तेरो मान्छे खोजिदिन्छु ले 50,000 भनेर कसैलाई भन्न गएको छैन। मेरो त बिहानै रोको फोन आउँछ कि, 5 बजे रोको फोन आउँछ। मेरो बुवा आमा, मेरो वाइफ भगवान्को उपहार जस्तो लाग्छ।
ल welcome छ दाइ, मेरो पोडकास्टमा चाहिँ welcome छ, पोखरामा पनि welcome छ।
हस्, thank you.
कतिौँ पटक यो पोखरा?
पोखरा त धेरै पटक हो, एकदमै धेरै पटक आइपुगेँ, अब कति भन्ने चाहिँ गिन्ती नै छैन।
कति पहिला आउनुभएको थियो सुरुमा आउँदा?
धेरै पहिला पहिला चाहिँ स्कुलबाट घुम्न आइएको थियो जस्तो लाग्छ क्या मलाई। अलिक पहिल्यै म स्कुल पढ्दाखेरि आयो कि पोखरा एकचोटि आएको छु त्यतिखेर पहिल्यै। अनि अहिले पछिल्लो समय त अब कामको सिलसिलामा लगभग पोखरा त घर जस्तो आउने जाने भइरहेको छ।
पोखरा भन्दाखेरि चाहिँ सुरुमा झट्ट के आउँथ्यो सुरुमा चाहिँ?
पोखरा भन्ने बित्तिकै छुट्टै भाइब्स के, आनन्द, त्यो शान्त फेवाताल, त्यो हरियाली, कति धेरै घुम्ने ठाउँ छ नि, सायद सबै ठाउँमा त्यो छैन नि।
फेवाताल।
यहाँ त गुफा छ, हरेक ताल छ।
हो,
त्यस कारणले पोखरा भन्ने बित्तिकै एउटा आनन्दको ठाउँ भन्ने मलाई चाहिँ फिल गर्थेँ कि जहिले पनि।
त्यही त, यहीँबाट हिमाल देखिन्छ होइन?
एकदमै अब सबै अन्नपूर्ण यहीँबाट सबै माछापुच्छ्रे होइन, त्यसको टक्क तलपट्टि बसेर बिहान बिहान कहीँबाट निस्किने बित्तिकै हिमाल देख्न पाइने, यो त सौभाग्य हो नि त। पोखरा त एउटा ब्युटी हो, एउटा सुन्दरताको खानी, हामी सबैको लागि प्रिय गन्तव्य पनि हो।
त्यही त, हामी यहाँको मान्छे चाहिँ जस्तो काठमाडौँतिर गयो भने एकदम अत्यास लाग्ने खालको हुन्छ कि, कहाँ कहाँ छिटो फर्किन पायो भन्ने हुन्थ्यो टाइपको हुन्छ कि। तर पोखरा आउँदा अर्कै खालको, हामी यहाँ बसेर मात्रै होइन बाहिरबाट आउने मान्छेहरूलाई धेरैलाई सोद्धा पनि पोखरा आउँदा चाहिँ एकदमै राम्रो फिल हुन्छ।
मलाई पनि एकदमै पोखरा आउँदा चाहिँ धेरै राम्रो लाग्छ। गयो काठमाडौँतिरको भिडभाड होइन, क्राउड यस्तो भिड छ कि ट्राफिक जाम, अब यहाँ कति आनन्द। अहिले बिहान सर आउँदा पनि कस्तो मजा लाग्यो कि बाटो टक्क पानी परिरहेछ होइन, सिमसिम फेरि पानी आइराख्ने, पोखराको अर्को विशेषता पानी चाहिँ आइराख्ने।
हो, कहीँ रोकिनु पर्दैन। हो
अनि त्यो टाइपको एउटा देख्दाखेरि अनि आनन्द कस्तो छुट्टै कि अब यसलाई कुन शब्दले भन्ने होइन। यो अहिले हामी इन्टरभ्यूमा कुरा गर्दै गर्दा, पोडकास्टमा कुरा गर्दै गर्दा भने जस्तो नहोला, नहोस्, रियलमा भन्दाखेरि साँच्चीकै यो जस्तो सुन्दर ठाउँहरू छैन।
हो
नेपालमा धेरै छन्, तर हामीले हाम्रो ठाउँलाई चिनाउनु जरुरी छ। यहाँको नेतृत्व, यहाँको राजनीतिक नेतृत्व, यहाँका सामाजिक कर्म गर्ने मान्छेहरूले अझ धेरै डेभलप गर्न सकिन्थ्यो कि जस्तो लाग्छ। जति हुनुपर्ने थियो भएको छैन। आज पोखरा विदेशीहरू आउने एउटा डेस्टिनेसन, टुरिज्म, आज देश धान्ने एउटा आधार पनि त हो नि पर्यटन, पर्यटक।
हो,
तर त्यो अवस्था अझै राम्रो हुनुपर्ने थियो भन्ने लाग्छ। सधैँ उस्तै उस्तै छ कि उस्तै उस्तै भयो, अलिक नयाँ खै के त भन्ने कुरा भएको छैन। त्यस कारण सम्बन्धित मान्छेहरूले सोचिदिनुहोस्, पोखरा यति मात्र होइन, पोखरा धेरै माथि पुग्न सक्छ।
त्यही त, पोखराले यति मात्रै मान्छे चाहिँ बोलाउनु पर्ने होइन, अझै धेरै बोलाउनु पर्ने हो।
यति मात्रै होइन नि, यो त कहाँको
अस्ति गण्डकी कोटिहोमको विषयमा पनि सुरुमा चाहिँ लफडा भयो, हजुर त्यसमा पनि आइराख्नु भएको छ, मैले देखिरहेको छु, त्यही भएर त्यो जोड्न खोजेँ। अहिले पनि संयोगले कोटिहोममा पनि आउनुभएको छ।
हो।
गण्डकी कोटिहोम र कोटिहोम भन्दा बित्तिकै चाहिँ के भनेर बुझ्ने र हजुर चाहिँ बार बार चाहिँ किन आइराख्नु भएको छ?
म चाहिँ गण्डकी कोटिहोम भनेर बुझ्ने नबुझ्ने भन्दा पनि एउटा धार्मिक कर्ममा मेरो परिवार एउटा आस्था हो। म धर्मप्रति, एउटा धर्म संस्कृतिप्रति अति प्रेम गर्छु। म व्यक्ति विशेष, व्यक्ति कस्तो छ, उसले गरिरहेको चिज के हो भन्ने भन्दा पनि एउटा उसले एउटा धार्मिक रूपमा जुन समाजलाई जोड्ने कुरा छ नि, यो कुराको म चाहिँ अति समर्थक प्रशंसक हुँ। अब कोटिहोम किन आइराख्ने भन्दा एउटा व्यक्तिगत रूपमा पनि पोखरा अरू पनि कामले आउँदै गर्दा मलाई बोलाउनुहुन्छ। म फेरि कस्तो छु भने कहीँ पनि ठुलो पल्टिने बानी छैन। कमी कमजोरी त्यहाँको होला, के होला, कसो होला, त्यो राज्य सम्बन्धित निकायले हेर्ने कुरा हो है, त्यो सम्बन्धित पाटो हो नि त। यदि कमजोरी छ भने कमजोरीलाई स्वीकार्नुपर्छ भन्ने छैन, कमजोरीलाई सम्बन्धित ठाउँले हेरिदियोस्, सम्बन्धित निकायले हेरिदियोस्। त धर्म संस्कृतिप्रतिको एउटा क्याम्पेन, एउटा अभियान त विशाल छ नि त। आज म मात्रै आएको छैन नि त, यहाँ त हजारौँ मान्छे आएका छन्, पोखरा उर्लिएको छ, विदेशबाट मान्छेहरू आएका छन्, ठुल्ठुला पीठाधीशहरू आएका छन्, धार्मिक प्रवचन दिने व्यक्तित्वहरू आएका छन्।
विदेशबाटै, देश विदेशबाटै।
है, शङ्कराचार्यहरू हेर्नु त, एउटा सिनियर सिनियर त्यस्ता खालका मान्छेहरू आउँदै गर्दा त्यत्तिको मान्छेहरू आएको ठाउँमा हामी पनि पुग्नुपर्छ भन्ने हिसाबले हिजो चाहिँ शङ्कराचार्य आउनुभएको थियो, म उहाँलाई दर्शन गर्न आएको।
हो।
कोटिहोममा आएँ, उहाँलाई दर्शन गर्न पाएँ, त्यो मेरो सौभाग्य हो। त्यस कारण त्यो हिसाबले पनि म अलिकति विशेष व्यक्तित्वहरू आउँदा उहाँहरूलाई भेट्न दर्शन गर्न आउँछु। अलि अघिल्लो पटक आउँदा देवी प्रतिभासँग मेरो व्यक्तिगत राम्रो चिनजान छ। म पोखरा आएर बस्नु भएको थियो अनि भेट्ने कुरा भएको थियो, म भेट्न आएँ। एउटा सम्बन्धका हिसाबले पनि व्यक्तिगत सम्बन्ध पनि त हुन्छ, मानिसहरूसँग चिनजान साथीभाइ हुन्छ। त्यस कारणले आउँदै गर्दा कोटिहोममा पुगियो, दर्शन गरियो। अब यदि त्यहाँका विषयमा धेरै कुराहरू आएका छन् होइन, अहिले पनि कतिले भन्नुहुन्छ, तर मलाई के लाग्छ भने कमी कमजोरी छ भने सम्बन्धित निकायले हेरिदियोस्, तर धर्म संस्कृतिप्रतिको अभियान आज लाखौँ आस्था राख्ने नेपालीहरूको एउटा प्रेमलाई चाहिँ रोक्नुहुन्न भन्ने मेरो बुझाइ हो।
हो।
अब आउने जाने त यो यात्रा हो। हेर्नुहोस् हजुर, अब कसैले बोलाउँछ, कसैले हजुर आइदिनु पऱ्यो भनेर सम्मानले बोलाउँछ भने त्यो सम्मान ग्रहण गर्ने मेरो चाहिँ एउटा त्यो जिम्मेवारी जस्तो महसुस गर्छु। अब भित्री पाटोमा मलाई पुग्नु छैन, त्यहाँको के के छ मलाई जान्नु छैन, त्यहाँ कसरी सञ्चालित छ त्यो मलाई बुझ्नु छैन, न मेरो त्यहाँ साइन्चल छ, न मेरो कुनै कारोबार छ, मेरो केही पनि छैन। म आउँछु, मेरा कुनै व्यक्तिगत रूपमा चिनिएका गुरुहरूसँग चिनजान गर्छु। हिजो दिनबन्धु गुरु आउनुभएको थियो, उहाँलाई भेट्न आएँ होइन, एउटा सम्बन्ध पनि त हुन्छ, त्यस कारणले आउँछु म, फेरि पनि आउँछु होला। कोही कोही विशेष व्यक्तित्वहरू आउँदाखेरि आउँछु, सम्भव भए हामी पनि अब सोसियल मिडियामा काम गर्छौँ, उहाँहरूको इन्टरभ्यूहरू पनि मिलेसम्म लिने प्रयासले पनि म आएको हुँ। त्यस कारणले कोटिहोममा किन आएको भन्दा पनि मलाई के छ भने धर्म संस्कृतिप्रति म उतै प्रेम गर्छु। म धेरै ठाउँमा पुग्छु सप्ताहमा। अस्ति सुनौलमा बोलाउनु भयो, म पुगेँ, म बुटोल पुगेँ, म काठमाडौँ पुगेँ होइन, अस्ति बद्रीनाथ धाममा पुगेँ।
काठमाडौँ पनि देखाएको थिएँ मैले।
मलाई इन्भाइट गर्नुहुन्छ, म इन्भाइट गरेको ठाउँमा म पुग्छु, किनकि मेरो परिवार, मेरो हजुरबुवा 85 वर्षको हजुरबुवा हुनुहुन्छ, जसले बिहान उठेर सधैँ पूजा गर्नुहुन्छ, भक्तिभाव घरमा चाहिँ आनन्द बुवाले चाहिँ पूजा गरेर मलाई टिका लगाइदिनुहुन्छ। त्यो खालको एउटा प्रेम, त्यो खालको वातावरणमा हामी हुर्कियौँ। मेरो बुवा मन्दिर गएर पूजा गर्नुहुन्छ, अनि त्यो खालको वातावरण देखिसकेपछि मेरो हजुरबुवाले भन्नुहुन्छ यस्ता ठुला अनुष्ठानहरूमा चाहिँ पाइला टेक्न पाउनु पनि सौभाग्य हो। दिने नदिने, दान गर्ने नगर्ने आफ्नो कुरा रहला, तर पाइला टेक्न पाउनु सौभाग्य हो। हामी त बुढो भयौँ, त पुग्छस् गइराख्छस् जा है भन्नुहुन्छ। त्यो हिसाबले पनि म आउँछु।
त्यही त, यस्तो खालको यो धार्मिक अनुष्ठानहरू कार्यक्रमहरू चाहिँ अब यहाँ विवाद पनि भयो, तपाईँहरूले पनि देख्नुभयो। पोखरा त अब हामी त जानकारी भएकै कुरा भयो होइन। यो जस्तो इन्डियामा अस्ति महाकुम्भ मेला भयो नि होइन, 50 करोडभन्दा माथि मान्छेले दर्शन गरे भन्ने भयो। यो त कुनै धर्मसँग मात्रै जोडिएन नि, त्यहाँ व्यवसायलाई पनि त सपोर्ट भयो होला। पोखरामा गण्डकी कोटिहोम हुँदै गर्दाखेरि चाहिँ विदेशमा भएको नेपाली कति आउनुभएको छ होइन, पोखराभन्दा बाहिरको कति धेरै आउनुभएको छ, इन्डियाबाटै पनि आउनुभएको छ। यसले त अर्थतन्त्रलाई पनि त चलायमान बनाउँछ।
पक्कै पनि, पक्कै पनि। आज पोखरा आफैमा एउटा पर्यटकीय नगरी, पर्यटनको एउटा सुन्दर ठाउँ।
हो
आज कति धेरै व्यवसायीहरू अहिले आत्तिनु भएको छ कि, लगानी छ, करोडौँ लगानी छ।
हो।
अब सबै चिज त म्यानेज गर्नु पऱ्यो नि त, ब्याङ्कको किस्ता बुझाउनु पर्ला, काम गर्नेहरूलाई स्यालेरी बुझाउनु पर्ला। त्यो कन्डिसनमा यस्ता खालका अनुष्ठानहरू अहिले आएका मान्छेहरू त बसिराखेका छन्, धेरै व्यवसायहरू चलिराखेका छ, धेरै मान्छेहरूको आउजाउले गर्दा हिजो मात्रै त्यहाँ अगाडिपट्टि सोधेको थिएँ एउटा दिदीले, नसोचेको व्यापार भएको छ हाम्रो पसलमा भनेर भन्दै भन्नुभयो कि। त्यस कारण यस्ता अनुष्ठानहरूले व्यावसायिक रूपमा पनि मान्छेहरूलाई अलिकति बढी बढी पुसअप गर्छ, अगाडि बढाउँछ। लास्ट टाइम महाकुम्भ मेलामा देख्नुभयो नि कति कति कमाए, कति कति कमायो भनिरहेको थियो नि। त्यस कारणले यो खालको इभेन्टहरू चाहिँ हुनुपर्छ भन्ने मेरो बुझाइ हो। यसमा चाहिँ अब मान्छेले भन्छन् नि यो र त्यो, यो आलोचना मात्रै पनि हो जस्तो मलाई लाग्दैन कि। हामी आलोचना गर्न अलिकति अगाडि छौँ, तर त्यो गरिरहेको चिज कसरी गरिरहेछ भनेर बुझ्ने पनि प्रयत्न हामीले गरिदिन्नौँ कि जस्तो लाग्छ। फेरि यस्तो यो चिज के रहेछ भने सर, आनन्दले आउन पाइने, न टिकट काट्नुपर्ने। यो अनुष्ठानमा पचासौँ हजार मान्छे दिनभरि बस्नु पर्ने। एउटा फिल्म हलमा गए पनि त एउटा फिल्म टिकट काटेर हेरेपछि त दिनभरि बस्नु त पाइँदैन नि।
हो।
कुनै कन्सर्टमा हामी यो साथीहरू कन्सर्टमा जान्छौँ होला, त्यो कन्सर्टमा पनि त टिकट काटेर जानु पऱ्यो, एउटा केही टाइम हुन्छ बस्यो निस्क्यो। तर यस्तो यो अनुष्ठान कि जहाँ कि बिहानदेखि बेलुकासम्म गएर बस्दा पनि कसैले त जा भनेर भन्दैन र टिकट काट्दैन। अनि त्यहाँ फेरि दिनैपर्छ भन्ने पनि छैन नि, यो मान्छेलाई फेरि के हो भने दान दिइहाल्नुपर्छ भन्ने छैन नि त, त्यहाँ गएर बसेर आउन पनि पाइयो नि त।
छैन। हो।
यस्तो चिज कहीँ पाइन्छ? त्यस कारण यो सुन्दर कार्यक्रममा मलाई के भने जानुहोस्, दान गर्ने नगर्ने कुरा म आफ्नो भन्दै भन्दैन, तपाईँहरूको त्यो विचारको कुरा, आफ्नो मनले लागेको कुरा गर्न सक्नु हो, तर टेक्नुहोस्। धर्म संस्कृतिप्रतिको अभियानमा आफ्नो बालबच्चाहरूलाई पनि सिकाउनुहोस्। धर्म संस्कारले मात्रै हामी जीवित भएका हौँ कि बाँचिरहेका हौँ। अनुशासनमा बाँधिया छ नि, हामी कहीँ हिँड्दाखेरि मन्दिरमा देख्यौँ भने ढोक्छौँ नि, त्यो एउटा प्रेम भक्तिभाव छ कि।
हो। हो।
अनि घरमा पनि हाम्रो परिवार, घरमा प्रायःको मन्दिरमा, घरमा मन्दिर हुन्छ पूजा गर्ने, हामी त्यो कल्चरमा हुर्क्यौँ नि त। त्यस कारण आफ्नो बालबच्चाहरूलाई पनि मन्दिर लिएर जाउँ, यस्ता अनुष्ठानहरूमा लिएर जाउँ। र दानको पाटोमा म जाँदिनँ, सक्नेहरूले आफ्नो इच्छाले दिने हो, तर दिनैपर्छ भन्ने खालको यो म्यासेज पनि दिन जरुरी छैन। हामीले सबैले दिन सक्छन् भन्ने पनि त छैन।
हो हो।
यस्ता अनुष्ठानहरूमा भएपछि मान्छेले दिन सक्दैनन्, मान्छे गरिबी छ, त्यो त होइन नि।
फेरि दान दिए मात्रै धर्म हुने पनि त होइन।
पाइला टेक्नु, फुल लगाएर फुल चढाउनु पनि ठुलो त्यो एउटा श्रद्धा हो कि प्रेम हो।
हो हो,
त्यस कारणले यस्ता कार्यक्रमहरू होउन्, अनुशासित रूपमा हुन्। कमी कमजोरी कतैबाट छ भने राज्य सम्बन्धित निकायले हेरोस्, गलत गर्ने छुट कसैलाई पनि छैन, कसैलाई पनि छैन। तर गरिरहेको प्रयासमा आलोचना भन्दा उसलाई पनि सम्झाउँ बुझाउँ, कमी कमजोरी भए राज्यले हेरोस् भन्ने हाम्रो बुझाइ हो।
त्यही त हो। अब अलिकति हजुरको कामको कुरा गरौँ। हामीले पनि पहिलेदेखि सोसियल मिडियामा देखिरहेको थिएँ होइन, मैले पनि यतातिर धेरैले हेर्नुहुन्छ भने। अनि तपाईँले कसैको सामान हरायो भने विशेष गरी चाहिँ मान्छे नै धेरै हराएको होइन, यो चाहिँ कामहरू गरिदिइराख्नु भएको छ, एकदमै राम्रो काम हो। यो हजुरले जुन काम गर्न सुरु गर्नुभयो नि, ठ्याक्क सुरुमा गर्दाखेरि चाहिँ के सोचेर चाहिँ मैले यो चाहिँ गर्नुपर्छ अथवा के हिसाबले चाहिँ सुरु गर्नुभएको थियो?
यसो के अब यो रमाइलो कुरा लाग्छ। खास यसरी सोसियल रूपमा सोसियल मिडियामा यसरी एक्टिभ भइएला भन्ने पनि थिएन। एउटा म स्कुलमा पढ्दा पनि सामाजिक रूपमा अलिकति अगाडि नै बढ्ने, क्लबमा, बाल क्लब रेड क्रसमा आबद्ध थिएँ स्कुलमा, म सरकारी स्कुल पढायो। त्यसपछि त्यो टाइपमा स्कुलमा पनि अलिकति अगाडि नै थिएँ क्या, बोल्ने कुरामा, केही कुरा गर्ने कुरामा। हाम्रो स्कुलको कुनै क्याम्पेनहरूमा पनि म अगाडि नै देखिन्थेँ। त्यो हिसाबले स्कुलबाट पनि एउटा प्रेरणा, राम्रो काम चाहिँ गर्नुपर्छ भन्ने, अनि चाहिँ त्यो स्टेज पाइने के, अलिकति बोले, अलिकति त्यो ठाउँ पाइहाल्ने, कुनै अब टपिक्समा बोलिदिन्थेँ म त्यतिखेर पनि। त्यो कल्चरमा हुर्किएँ। मेरो बुवा आफै पनि स्कुलको अध्यक्ष हुनुहुन्थ्यो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष।
ए
अनि फेरि अध्यक्षको छोरा भन्ने हिसाबको पनि त्यो एउटा प्रेम थियो कि। अनि म पनि कस्तो पनि फेरि कस्तो पनि बुवा अध्यक्ष हुनुहुन्छ भने चाहिँ मैले केही गर्नुपर्छ भन्ने खालको बुवाले सिकाउनुहुन्थ्यो कि, म त्यहाँ अध्यक्ष छु है, नराम्रो गर्ने त्यहाँ राम्रो गर्ने, भोलि फेरि अध्यक्षको छोराले केही गरेन भन्न सक्छन् भनिसकेपछि मैले आफूलाई पनि राम्रो बनाउने प्रयत्न गरेँ।
त्यो हिसाबले नि आफू राम्रो हुनुपर्छ भन्ने भयो।
अनि गएँ, बिस्तारै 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 गरेँ। पछिल्लो समय अब जब सोसियल मिडियाको कुरा आयो, म धेरै जानेको मान्छे पनि होइन, म गाउँको मान्छे होइन, हामीलाई यो सिकाइदिने मान्छे पनि कोही थिएन। फेसबुक त कम्प्युटर सिक्न जाँदाखेरि खोलेको होइन, त्यस्तो टाइप थियो नि त। हामी कम्प्युटर सिक्न जाँदाखेरि एसएलसी थियो के अरे, अहिले एससी भए पनि त्यसो हाम्रो एसएलसी थियो। एसएलसी दिइसकेपछि कम्प्युटर सिक्न जाँदा हामीले फेसबुक खोले हो, त्यही खोलिन्थ्यो कि, आइडिया थिएन, पछि फेसबुक खोल्न सिकाउँथ्यो, त्यस्तो खालको टाइम पनि थियो नि त। त्यतिखेर फेसबुक खोलियो, फेसबुक खोलिसकेपछि नर्मल्ली रूपमा चलिराखेको थियो, त्यो थाहा थिएन, पहिला सिक्दै थियो नि त, नयाँ नयाँ मान्छे देखिने हो, कता कताको त्यो टाइपमा थियो नि, धेरै थाहा थिएन आइडिया।
हो।
जब पछि बुझ्दै गइयो अलिकति आफूलाई ए यस्तो रहेछ भनेर स्टडी गरियो नि त, अब कलेज पढ्न लाग्यो, सबै कुरा बुझ्दै गइसकेपछि सोसियल मिडिया एउटा बेस्ट प्लेटफर्म, यो यस्तो डिजिटल मिडिया, यसमा चाहिँ हामी एक्टिभ हुनुपर्छ र राम्रा कुराहरूबाट एक्टिभ हुनुपर्छ भन्ने खालको सोच आयो मलाई। अनि मैले कोहीको कुनै इस्युहरू आयो भने म त्यतिखेर बोल्थिनँ आफू चाहिँ, कसैको हालिदिन्थेँ मेरो आफ्नो पेजमा। कहीँ कहीँ हुन्छ अब कतै जङ्गल नेसनल पार्कमा केही घटना घट्यो भने पनि अवेरनेस टाइपको मान्छेहरूलाई म्यासेज दिने कि, ए आज त्यहाँ चाहिँ त्यो साइडमा त हात्ती आएको छ है, ख्याल गर्नु होला त्यो एरियाको भन्ने टाइपमा स्ट्याटस लेखेर त्यस्तो टाइपको एउटा म्यासेज दिइरहन्थेँ।
लेखेर हालिदिने, स्ट्याटस लेखेर।
जब एकताका के भइदियो भने ठुलो के के घटना मलाई ठ्याक्कै याद आएन, जगतपुरमा हो, मैले एउटा भिडियो हालेको थिएँ कि, त्यो 2000ले हेरेछन् कि मेरो भिडियो, हेर्नुहोस् है, फर्स्ट भिडियो रमाइलो, 2000 मान्छेले हेरे। अनि त्यो भिडियो हेरिसकेपछि अलिक भोलि कि पर्सिपल्ट त 3-4 जना नयाँ नयाँ मान्छेहरूले त मलाई अब रिक्वेस्ट पठाउनु भयो नि त त्यहाँ, ऊ कति राम्रो बोल्नु हुँदो रहेछ भन्नु, मलाई त्यो खालको उहाँहरूले ऊर्जा दिए जस्तो लाग्यो कि।
त्यो चाहिँ बोलेर हाल्नुभएको थियो।
म त्यो विषयमा बोलेर हालेको थिएँ कि, त्यो चाहिँ बोलेको थिएँ, तर मेरो अनुहार कम देखाएर उता देखाएर बोलेको थिएँ।
ए।
अनि कति राम्रो बोल्नु हुँदो रहेछ तपाईँ त भनेर भने, हो र भने, धन्यवाद भने। त्यसो त्यो खालको फ्रेन्ड आयो भने 2000 मान्छेले हेऱ्यो भने, आमा मेरो भिडियो 2000ले हेऱ्यो भन्ने खालको त्यो आयो कि, हामी त नौलो थियो नि त होइन। त्यसपछि बिस्तारै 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 आउँदै गर्दा सोसियल मिडियामा आफूलाई पनि गरियो। र अब यसरी यो काम गर्ने भन्ने कुरामा मेरो थिएन। पहिला हामी सरसफाइ क्याम्पेन गर्थ्यौँ, अवेरनेसका प्रोग्रामहरू चलाउँथ्यौँ। अनि पछि अनि केही मान्छेहरू मेरो अफिसमा एक दुईजना मान्छेहरू के भएर आउनुभयो भने, भोलि अब म उड्नु छ, म जापान जानुपर्ने छ, म कता जानुपर्ने छ, मेरो पासपोर्ट हरायो, हजुरले हालिदिनु पऱ्यो, हजुरले बोलिदिनु पऱ्यो भन्नुभयो। मलाई पत्ताइसक्नुभयो मान्छेहरूले मेरो सोसियल मिडियामा। अनि कम हाल्थेँ त्यतिखेर, लास्टमा सुरु सुरुमा पहिला हालेँ, त्यसपछि म रङ्गशाला निर्माण अभियानमा पनि जोडिएँ चितवनमा। त्यसमा पनि धेरै नेटवर्क मसँग साथीभाइहरू जोडिनु भयो, मलाई माया गर्नेहरू धेरै सर्कल जोडियो। ठुलो बिस्तारै बिस्तारै सोसियल मिडिया त यस्तो बन्यो। अनि पछि पेज खोल्ने मोडमा पुगेँ, पेज खोलेँ। पेज खोलिसकेपछि त अब राम्रो भयो। आज 18-19 लाखले फलो गर्नुहुन्छ। अब सबैको प्रेम छ। फेरि त्यो बुस्टिङ गरेर कसैलाई त्यो नराम्रो बनाएर पनि होइन, नेचुरल अर्ग्यानिक मान्छेहरूले प्रेम गर्नुभएको छ। र अब नितान्त रूपमा यो अहिले मान्छे हराएको कुरा खोज्ने कुरामा मलाई के भएको थियो भने मेरो आफ्नै मामा हराउनु भएको थियो कि, आफ्नै मामा।
ए
अनि सुरुमा फेरि मलाई कस्तो अप्ठ्यारो लाग्यो नि, मामा खोज्ने कुरामा हालिहाल्नु गरिहाल्नु अप्ठ्यारो लाग्यो, भोलि के होला कसो होला भन्नु लाग्यो। अनि एक दुईजना मान्छेहरू काम गर्दै गएँ गर्दै गएँ। मलाई मामा हराएको त्यो फिल थियो कि मेरो परिवार, मेरो मम्मी अत्यन्तै पीडा लिने कि सधैँ। मलाई मामा खोज्न के गर्न सकिन्छ होला भन्ने टाइपमा परिरहेको थियो कि मलाई। जब मैले अनि मान्छेहरूको चाहिँ बिस्तारै बिस्तारै त्यहीँ हराएका मान्छेहरूको खोजी गरेँ, कोही अल्पत्रहरूको बुझाउने प्रयत्न गरेँ, त्यसपछि त एउटा दुइटा काम गर्दा गर्दै यस्तो भइदियो कि समाजमा त यो त ठुलो इस्यु रहेछ, समस्या रहेछ कि मान्छे त यति पो हराएको रहेछ, यति पीडामा रहेछ होइन। कोही अब डिप्रेसनमा पुगेको मान्छे हराएको देखेँ कति। अनि त्यो हराएको चिजलाई जब फेला पारेर परिवारलाई बुझाउँदाको त्यो आँसु देखेँ नि, त्यो खुसीको आँसु, त्यसपछि मैले आफूलाई सबै चिजबाट मोडेँ कि धेरै चिज गरेर पनि सम्भव छैन, मैले धेरै चिजलाई चेन्ज गर्न सक्छु, एउटा व्यक्तिले धेरै चेन्ज गर्न सकेको सम्भव पनि छैन, म एउटा पाटोमा काम गर्छु भन्ने हिसाबमा म गएँ। गएपछि केही मान्छेहरू खोजी प्रयास सफल भयो, केही मान्छेहरूले आफ्नो सामानहरू पाउन थाल्नुभयो, हाम्रो सोसियल मिडियाबाट हाल्ने बित्तिकै धेरैसम्म रिच भयो, पब्लिकसम्म पुग्यो। अनि पछि मामा पनि भेटिनु भयो कि, मेरो आफ्नै मामा, मामा 22-24 वर्षपछि म मुम्बई गएर लिएर आएको,
ए ए त्यो चाहिँ पहिल्यै हराउनु भएको उहाँ?
पहिल्यै हराउनु भएको।
ए
तर मलाई अब त्यो आइडिया थिएन नि त के गर्ने।
अँ
पछि बिस्तारै अब अरूको गर्दा गर्दै के भयो, अब मामाका लागि एउटा प्रयास गरौँ न त भन्ने भइसकेपछि गरे कस्तो अब लक्की हो कि के हो, अब यो म दङ्ग पर्छु, भगवान्को उपहार मामै फेला पर्नु हो। अनि मुम्बईको ओसाई गरेर लिएर आएको म लास्ट टाइम।
के हजुरले चाहिँ यसरी यसरी मामा भनेर भिडियो बनाएर हाल्नुभयो?
मेरो यस्तो यस्तो तरिकाले हुनुहुन्छ भनेर सोसियल मिडियामा हालेँ। त्यसपछि त्यहाँ मुम्बईतिर बस्ने मान्छेले मलाई कम्युनिकेसन जोडिनु भयो कि उहाँहरू कनेक्सनमा आउनुभयो, यस्तो यस्तो मान्छे हो कि तपाईँले भनेको मान्छे भन्नुभयो।
ए
अनि होला भन्ने पो कुरा हुँदा हुँदै लास्टमा हाम्रै हुँदो रहेछ, गएर लिएर आएँ। त्यो खालको पल, त्यो खुसी त अहिले सम्झ्यो भने म रुन्छु। एकदमै स्पेसल मोमेन्ट थियो मेरो जीवनको लागि, सबभन्दा खुसीको क्षण। अहिले पनि बिरामी हुनुहुन्छ, मानसिक रूपमा बिरामी हुनुहुन्छ, राम्रोसँग ट्रिटमेन्ट अब गर्ने प्रयास गर्दैछौँ उहाँलाई। त्यसको लास्ट टाइम आएको एक वर्ष जति भएको थियो, अब राम्रै होला, राम्रोसँग बस्नु होला भन्ने हिसाबले मैले केही गरिनँ।
त्यही त, यो सोसियल मिडियाको कुरा गर्दाखेरि अब अहिले अब मान्छेहरू भाइरल कन्टेन्ट भन्छन् होइन, अब कति चाहिँ जुटाउने टुटाउने पनि कन्टेन्टतिर पनि लाग्छन्, कतिपय नहाल्नुपर्ने कुराहरू पनि हालिदिरहेका हुन्छन् होइन। सामाजिक सञ्जालमा मान्छेहरू कहाँसम्म पुग्यो भने अगाडिपट्टि एक्सिडेन्ट भइरहेछ, कोही सुसाइड गर्दैछ अथवा एक्सिडेन्टै भइरहेछ भने उद्धार गर्नुभन्दा पहिला चाहिँ आफूलाई भाइरल गराउनलाई चाहिँ खिचेर हाल्ने यस्तोतिर गयो होइन। अरू अरू माध्यम पनि त हुनसक्थ्यो, तर तपाईँले रोजेको यो नितान्त फरक छ क्या। मैले त यो देशमै देखेको होइन, जुन कुरा रोज्नुभयो, जस्तो काम रोज्नुभयो नि होइन, यो चाहिँ यो बिचमा चाहिँ अलिकति चेन्ज गरौँ होइन, अरू काम गरौँ भन्ने टाइपको त्यो आएन।
त्यस्तो आएन। अब कस्तो रहेछ भने मान्छे हो, स्वाभाविक रूपमा कहिले कहिले त हुन्छ नि। अनि अब मलाई के लाग्यो भने मलाई चिनिनु छैन नि त।
हो
मान्छेलाई के हुनु रहेछ भने कोही कोही ठाउँमा गयो, राम्रो एउटा डक्टरले राम्रोसँग केही कुरा राखेर चाहिँ मान्छेलाई डक्टर बन्न मन लाग्छ, डक्टर बन्नु पर्दो रहेछ लाग्छ। हाम्रो सोच के, हामी एक ठाउँमा केन्द्रित हुँदैनौँ।
हो
अनि राम्रो एउटा कन्सर्टमा गयो भने गायकै बन्नु पर्दो रहेछ लाग्छ कि त्यो मोमेन्ट देखेर, त्यो पल देखेर होइन।
हो
त्यो टाइपमा नि मान्छेको हुन्छ नि धेरैको सोच, मान्छे दोधारपन। अनि मलाई के लाग्यो, अब नचिन्नु पर्ने नै छैन, अब सोसियल मिडियामा फलो गर्ने सङ्ख्या यति पुगिसक्यो, सबैले चिन्नुहुन्छ। मलाई त्यही कर्मले मन पराउनु हो नि त, मलाई त्यो कामले हो नि त।
हो
म अर्जुन भुसाल भनेर मन पराएको त होइन नि त। एज मैले काम गरेको थिएँ, मेरो काम उहाँहरूलाई मन परेर मसँग जोडिनु भएको हो। म त को हो उहाँलाई थाहा छैन, मेरो कामले उहाँले मन पराउनु भयो।
हो
अनि त्यसपछि म अब जानै मन लागेन। अनि यो कस्तो चिज रहेछ भने सोसियल मिडियामा भाइरल भन्ने कुरा छ नि, यो चिज चाहिँ रङ हो। यसले मान्छेलाई पीडा दिन्छ, मान्छेलाई डिप्रेसनमै पुऱ्याउँछ। धेरै मान्छेलाई, धेरै मान्छेहरूलाई अहिले धेरै सोसियल मिडियाको यो चाहिँ लतले धेरै मान्छेहरू बिरामी पनि छन्, भित्रभित्रै औषधि खाने मान्छे धेरै भएछन्। मैले केही डक्टरहरूसँग परामर्श गर्दा बुझाएको छु कि। त्यस कारण अब मलाई के लाग्यो भने यो जस्तो स्पेसल पल कसैसँग विवाद पनि छैन, कसैको नराम्रो त छैन नि, कसैको घर बिगार्ने कुरा छैन, कसैसँग बार्गेनिङ छैन, कसैको लौ यस्तो फलानाले मेरा कारणले बिग्रियो भन्ने छैन। बेलुका छ म घर गएर सुत्दा आनन्दले सुत्न पाएँ नि त। अनि यो यस्तो कर्म किन छोड्छु? अनि अन्त जान मन लागेन। कहिले कहिले त लाग्छ मान्छेले यो गर्न पायो भने तपाईँले यो गर्नु पर्थ्यो नि भन्छ, मान्छेले सजेसन त धेरै आउँछ नि त, यो गर्दै हुन्थ्यो।
हो
तपाईँ यतिको मान्छे अब यो गर्नुहोस्, भगवान् अब यो गर्नुहोस् ऊ गर्नुहोस् भनेर हुन्छ, अब कता जाने त? अनि चाहिँ अहिले गरिरहेको चिजलाई नै गरिरहन्छु। खास यो काम गर्न नपरोस् भन्ने हो मेरो चाहना। म चाहिँ आफ्नै पेसा व्यवसायमा लागौँ भन्ने छ, तर यो समाजका इस्युहरू नआइदिउन् भन्ने हो, कोही मान्छेहरू नहराउनु भन्ने हो। हिजो मात्र एउटा हाम्रो डाक्टर साहबको मेरो मोबाइलमा छ एउटा स्ट्याटस थियो कि हामीले मानसिक रूपमा बिरामीहरूलाई कति हेला गऱ्यौँ भन्ने हिसाबको मैले चाहिँ छ, अहिले मैले सेयर गर्छु, मैले एउटा सेयर गर्छु कि एउटा डाक्टर साहबले मलाई चाहिँ यहाँ सेयर गर्नुभएको थियो उहाँको वालमा, मलाई मन पऱ्यो। अनि मैले चाहिँ एउटा यो मैले आफूले पनि सेयर गरेँ। पछिल्लो समय हामीले मानसिक रूपमा बिरामी यो घटना किन कम हुन्थ्यो भन्ने किन आज एउटा आमा 80 वर्षको आमा रोडमा हुनुहुन्छ कि, फेरि रोडमा हजुरलाई यो म सेयर गर्छु नग्न अवस्थामा के, 80-85 वर्षको आमाहरू नग्न अवस्थामा, 20-25 वर्षको मानसिक रूपमा बिरामी भएको बहिनी आज जङ्गलमा बिजोग अवस्थामा छ।
है।
त्यही बहिनीलाई एउटा कोही मान्छे हरामी मान्छेहरू हुन्छन् नि, सबै मान्छे सही त छैनन् नि, अनि उनीहरूले जबरजस्ती गरेर बच्चा जन्मिएका धेरै इक्जाम्पल छन् नि त। अनि त्यो बच्चाको बाउको थाहा छैन, केही थाहा छैन, अनि उनीहरू अबोध भएका छन् कि एक्लो भएका छन्, अनि आश्रममा सहारा लिएर जीवन बिताइरहेका छन्। यो किन भयो त? आज एउटा परिवारले आज आफ्नो बहिनीलाई, एउटा आमा मानसिक रूपमा बिरामीलाई घरले सम्मान गरेन के। मैले यो यही प्रसङ्गमा मलाई चाहिँ एकदमै यो घात लाग्यो कि मैले हजुरलाई भन्छु, जब यो डाक्टर हाम्रो मनोज कणेल दाई हुनुहुन्छ, एकदमै सिनियर डाक्टर हुनुहुन्छ चितवनमा, जब मानसिक पीडामा परेका व्यक्तिलाई हामीले पागल भनेर टार्छौँ, जब हामी यो त यस्तै हो भनेर चुप लाग्छौँ, तब यस्तै भयावह त्रासी जन्मिन्छ। हामी सबै दोषी छौँ, दोषी छौँ किनभने हामीले मानसिक रोगलाई स्वीकार्न सकेनौँ, न परिवारले न समाजले। मानसिक अवस्था बिग्रिनु कुनै कमजोरी होइन, यो पनि त रोग हो, जस्तै उच्च रक्तचाप वा मधुमेह या जन्डिस आदि। तर दुःखको कुरा यस्तो मानसिक रोग ल्याब टेस्ट या एक्सरे सिटी स्क्यानमा एमआरआईमा देखिँदैन र नदेखिने कुरालाई हामी स्वीकार्दैनौँ। हामी चाहिँ त्यो रिपोर्टमा देखियो भने चाहिँ स्वीकार्छौँ अनि जे जे ट्रिटमेन्ट गर्छौँ, तर अब देखिन्न नि त, यो नदेखिसकेपछि हामीले चाहिँ वास्ता गर्दैनौँ कि यसलाई ए मतलब छैन भन्छौँ।
हो।
अनि समाजको लाजले उपचारबाट टाढा राखियो, फलानाको त मानसिक बिरामी भएछ भन्ने हिसाबले उसलाई उपचारबाट टाढा राखियो। परिवारको लापरवाहीले सङ्कट निम्तायो क्या, अब परिवारको लापरवाही भयो नि त। अनि र नतिजा दुई निर्दोष बालबालिकाको अमानवीय अन्त्य। अस्ति आफ्नो छोरा भतिजलाई उसले मार्यो कि मानसिक रूपमा हो।
ए।
अनि मानसिक स्वास्थ्यका विषयमा संवेद होइन, समझदारी फैलाऊ। मानसिक रोग ठुलो समस्या होइन कि। आज क्यान्सर रोग चाहिँ ठुलो मान्ने हामी उपचार गर्न लाग्ने, अनि मानसिक रोग पनि त उपचार गर्न सकिन्छ नि त, तर मान्छे लाग्दैन।
हो। हो त।
त्यस कारणले अस्पताल जाँदा लाज होइन, बाँच्नको लागि बहादुरी देखाउँ, अनि मात्रै फेरि पनि कुनै परिवार र साधन यो समाजको लापरवाहीको शिकार हुने छैनन् भनेर लेख्नु भएको रहेछ कि। मलाई कति मन छोयो। आज खास रिपोर्टमा देखिने मात्रै हामीले रोग भन्यौँ, यो पनि त रोग हो। तर यो रोग फेरि यस्तो हो कि अलिकति ख्याल गरेर अलिकति प्रेम गरिदियौँ भने बेलैमा अन्त्य हुन्छ। अहिले प्रत्येकको घरमा मानसिक रूपमा बिरामीहरू छन्, हजुरलाई थाहा छ, सबै औषधि खाने छन् प्रायः मान्छेहरू।
हो त। फेरि त्यो हाम्रै कारणले नि त भइरहेछ त्यो मान्छे बिरामी।
हाम्रै कारणले भएको छ, मैले भने नि हाम्रै कारणले सबै दोषी छौँ कि।
हो, त्यही त।
त्यस कारण परिवारलाई मेरो आग्रह, मैले गरिरहेको प्रयासमा धेरै देखेको पारिवारिक रूपमा श्रीमान श्रीमतीको सम्बन्धको दरारका कारणले धेरै बच्चा बच्ची रोडमा छन् एउटा।
हो हो।
अर्को कुरा बाआमाहरू बुढेसकाल लागिसकेपछि केटाटी हो कि, बिर्सिनुहुन्छ, थाहा हुन्न।
हो।
अनि हामी उहाँहरूसँग हामी जोडिनै सक्दैनौँ कि। यो पुस्ता पनि कस्तो भइदियो भने बाआमा अलि अलि 70-75 वर्षको बाआमासँग कुरा मिल्दैन, तर कुरा नमिले पनि बाआमा त बाआमा हो नि त।
हो
हाम्रो संस्कार अहिलेको हामीले बुझेको समय र उहाँहरूको समय त फरक थियो नि त।
हो त।
तर उहाँहरूले जति गर्न सक्नुभयो गर्नुभयो नि त, जीवन दिनुभयो, सङ्घर्ष गर्नुभयो। तर त्यस्ता बाआमालाई हेला गरेर अहिले रोडमा बाआमा, अनि त्यही बाआमा रोडमै बितेका घटनाहरू धेरै छन्।
उहाँहरूलाई हामीले त्यो बुवाआमाहरूलाई जुन स्याहार सुसार गर्न झ्याउ मानिराखेछौँ आज र उहाँहरूलाई चाहिँ रोडमा पुर्याएको छौँ, त्यस्तो अवस्था त हामी बच्चा हुँदा उहाँहरूले कति भोग्नुभयो होइन, कति स्याहार सुसार भोग्नु।
कति भोग्नु, कति भोग्नु सोच्नुहोस् न। त्यस कारणले मैले आज हजुर मार्फत म सबैलाई आग्रह गर्छु, यो जति हामीले मान्छेहरू हराइरहे खोजिरहेका छौँ नि, सबै मानसिक रूपमा बिरामी मान्छेहरू, परिवार छोडेर हिँडेको छ, परिवारमा उसलाई हेला गरिया छ, रेखदेख गरिया छैन, ए मानसिक रूपमा बिरामी भनेको छ, पागल भनिदिएको छ, सरी मैले सम्मान यो पागल भन्ने वर्ड त म प्रयोग गर्दिनँ, तर समाजले त्यसरी भनेको छ।
हो हो, त्यसरी नै भनिराखेको छ।
अनि उनीहरू रोड पुगेका छन्।
हो।
अनि भइदियो के भने मैले भने एउटा बहिनी नग्न अवस्थामा छन्, कति जङ्गलमै मृत अवस्थामा फेला पर्छन्, कति सुसाइड घटनाहरू देख्नु भएको छ, कति नदीमा गएर हाम फालिरहेछन्।
हो
यो किन त मानसिक रोगले। त्यस कारण यिनीहरूलाई बेलैमा प्रेम गरेर उनीहरूलाई अलिकति केयर गरिदिने हो, टाइममा उनीहरूलाई औषधि दिने हो भने उनीहरू फेरि नयाँ जीवन पाएर सुन्दर जीवन जिउन सक्छन् नि त।
हो,
त्यो अवस्थामा परिवारले किन नपुर्याउने? आज एउटा क्यान्सर रोग लाग्यो भने करोडौँ खर्च गरेर उसले उपचार गर्नु खोज्छ, जहाँ पनि छ।
देश विदेश पुर्याउन तयार छ।
तर एउटा मानसिक रूपमा बिरामीलाई आज 2000को औषधि यति सस्तो छ, फेरि त्यो औषधि सबभन्दा सस्तो औषधि होला मलाई लाग्छ, 2000को औषधि किनेर खुवाउन सक्दैन।
हो।
अनि भन्छ समाज बनेन, अनि समाज बनाइएन भन्छ, अनि नेतालाई गाली गर्छ। तर आफ्नो घरको पीडा, एउटा बहिनीलाई परिरहेको पीडामा एउटा परिवारले साथ दिँदैन, एउटा आमालाई परिरहेको पीडामा एउटा परिवारले साथ दिँदैन भने त्यो परिवार के का लागि त? त्यस कारणले परिवारभित्र खोक्रो छ। यो घर जसरी देखिरहेका छौँ, बत्तीले उज्यालो छ, रङले उज्यालो छ, तर मानवताका हिसाबले हाम्रो समाज खोक्रो छ, मैले बुझेको। त्यस कारण मलाई यो काम गर्नै मन छैन कि, तर के गर्ने, परिस्थितिले गर्नै पर्यो। अझै मात्रै अहिले एउटा बच्चा हराएको थियो हिजो, अहिले बच्चा फेला पर्यो। तर मैले भने कि भेटेला नआत्तिनुहोस् भनेको फेला पर्यो। ऊ मानसिक रूपमा बिरामी भएर आफ्नो घरभन्दा अलिक पर गएर जङ्गलको छेउमा बसिरहेको रहेछ कि। 14 वर्षको बच्चा, 14 वर्षको बच्चा मानसिक रूपमा बिरामी छ भनेपछि समाज कहाँ गएको छ? यो तर्फ मान्छे सोचेकै छैन कि। अनि एउटा बच्चा आज 14 वर्षको उमेरमा मानसिक रूपमा बिरामी भएर ऊ चाहिँ त्यो बाटोमा लाग्यो भने कुलतमा लाग्छ, फस्छ, बिग्रिन्छ, अनि घर छोडेर हिँड्छ, कता कता अल्पत्र पर्छ, व्यवहारिक जीवन जिउँछ। अनि एउटा आमाको सपना त सकियो नि त। 9-9 महिनासम्म कोखमा राखेर जन्माएको सन्तान थोरै केयर नगर्दै कारणले पुगेका छन्, बच्चा बच्ची हराएका छन्, बच्चा बच्ची अनेक खालका भएका छन्, सुसाइड गरेका छन्। 14 वर्ष 13 वर्षको बच्चाले सुसाइड गरेको घटना आइरहेको, यो डरलाग्दो होइन। त्यस कारणले म सबैलाई आग्रह गर्छु, अलिकति हामी मानवीय बनौँ, संवेदनशील बनौँ र परिवार जोगाउँ। कसैले समाजसेवा गर्नु पर्दैन, कोही टोलमा जानु नि पर्दैन, पर्दैन, पर्दैन।
अरूको सुधार्नु पर्दैन।
प्रत्येकले घर सुधारौँ, आफ्नो घरलाई राम्रो बनाऊ, बाहिर जानै पर्दैन कि। अनि हामी आफ्नो घरलाई राम्रो नबनाउने अनि बाहिर गएर हुन्छ, अनि बाहिर गएर स्टेजमा बसेर सम्मान थापेर काम छैन नि त।
अस्ति हाम्रो आरके लामा सरसँग चाहिँ कुरा हुँदा उहाँले भन्नुभएको थियो कि हाम्रो समाज चाहिँ कस्तो छ भने कसैले प्रगति गर्यो भने म प्रगति गर्छु, म पनि गर्छु भनेर लाग्दैन कि, उसलाई कसरी हुन्छ तल झार्ने होइन, उसलाई सिद्ध्याए पछाडि अनि आफू सिद्ध।
म यो कुरा म फेरि फरक छु, म उसलाई सिद्धाउने चाहिँ लाग्दैन, तर उसँग सङ्गत गरेर सिक्न चाहिँ लाग्छ है। म मेरो एउटा स्वभाव त्यो छ, त्यो सबैको त्यो मैले बुझाए पनि छु।
होइन, ओभरअल समाज यस्तो छ।
तर म के गर्छु भने प्रगति गरेको एउटा 17 वर्ष सानो भाइ किन्नुहोस्, कोही सानो मान्छे किन्नुहोस्, तर म उसको राम्रो छ भने उसँग सङ्गत गरेर उसले कसरी राम्रो गरिरहेछ भनेर सिक्न चाहिँ खोज्छु है, मेरो स्वभाव। त्यस कारण म सबैलाई आग्रह गर्छु, हामीले क्वालिटीलाई एक्सेप्ट गर्नु पऱ्यो नि, अस्तित्वलाई स्वीकार्नु पऱ्यो नि, परेन? मान्छेभित्र खुबीलाई पो मान्ने हो नि। अहिले हजुरलाई हजुर भनेर मान्ने होइन नि त। आज मलाई अर्जुन भनेर बोलाउनु भएको होइन नि त, मैले गरेको कर्मलाई देखेर तपाईँले बोलाउनु भयो नि त, कर्मलाई मान्दैन हो नि त।
हो।
ए फलानु त यो फलानु हो भनेर भन्छ। त्यस कारण हाम्रो समाज पछि पर्नुको कारण एउटा के भन्थेँ भने मैले पहिला पहिला, आजकल त म अलिक कम भन्छु, पल्लो घरको छोराको राम्रो देशको भिजा लायो भने ओल्ला घरको परिवारले चाहिँ एक हप्तासम्म खाना खान्नुहुन्न अरे क्या टाउको दुखेर। तर आफ्नो छोराको कमजोरी के छ भनेर चाहिँ खोज्दैनन्। अनि पहिलो घर आमा फलानुले त प्रगति गर्यो, लौ यो त अमेरिका जान लागेछ, लौ यो त ठुलो व्यापारी भएछ भन्छ। अनि आफ्नो छोराको प्रगति हुँदैन नि, अनि फलानुको रिस गरेर उनीहरू चाहिँ खानै खाँदैनन्। तर त्यो छोरालाई बाबु तँसँग गर सङ्गत गर, दाईसँग सङ्गत बढा, दिदीसँग सङ्गत बढा, कसरी प्रगति गरेका रहेछन्, थोरै कुरा पनि सिक्ने प्रयास गर बाबु जा भनेर पठाइदिने परिवार पनि भइदिएन।
सिक हो।
अब पछिल्लो समय जेनेरेसनमा पनि के भइदियो भने म यो भन्ने छ कि म पाइत्तो, तपाईँ त हुनु पऱ्यो नि त, हजुर भन्ने कुरा हुनु पऱ्यो नि त, सबै म हो म, कहिले पनि म भनेर माथि पुगिँदैन। त्यस कारणले म आग्रह गर्छु सबैलाई, मेरो अनुरोध पनि यही हो कि हामीले आफूलाई चेन्ज गरौँ। ठुलो मैले अघि नै भने नि, समाजसेवा, सामाजिक अवेरनेसका प्रोग्राम, क्याम्पेन जानै पर्दैन नि त सर। एउटा घर राम्रो बनिदिने हो, व्यक्तिगत रूपमा ऊ मान्छे राम्रो बनिदिने हो भने समाजसेवा गर्न जरुरी छ। हामी करोडौँको घर बनाउँछौँ तर एउटा डस्टबिन राख्दैनौँ घर अगाडि, अनि सरकारलाई गाली गरेर हुन्छ। एउटा डस्टबिन, राम्रो डस्टबिन राख्न खोज्दैनौँ। करोडौँ लगानी,
करोडको गाडी चढाएको छ, खाएर बाहिर फोहोर फालेको छ बाटोमा हिँड्दा।
करोडौँ गाडी चलाएको छ तर एउटा पानी खाएको बोतल बाहिर फालिदिन्छ। अनि छ्या नेपाल भन्छ। अनि अस्ट्रेलियातिर जाँदाखेरि वा अस्ट्रेलिया कति राम्रो, वा कस्तो राम्रो भनेको छ, तर त्यहाँ चाहिँ एउटा केही खाएको छ भने प्लास्टिकमा राखेर कहाँ लगेर फाल्ने भनेर लर अनि फाल्छ डराइ डराइ। त्यही डर चाहिँ नेपालमा राख्न सक्दैन मान्छेले। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँतिर जब जब सिनामङ्गलतिर यतातिर निस्किन्छ कौशलातिर, अनि उसले त्यहीँबाट फाल्छ पानीको बोतल बाहिर।
हो त। अनि त्यहीँबाट गाली गर्न सुरु गर्छ।
अनि छ्या नेपाल कति फोहोर, फलानुले गरेन, फलानु मेयरले गरेन, फलानु नेताले गरेन भनेको छ। जब आफूले खाएको एउटा पानीको बोतल स्वयं व्यक्तिले व्यवस्थापन गर्न सक्दैन, बिहान खाइसकेपछि टोयलेट त जानुपर्छ नि, पर्दैन? नर्मल्ली टोयलेट त हामी गइरहन्छौँ नि त। टोयलेटमा गएर दिसा पिसाब गर्नुपर्छ भन्ने जान्ने मान्छेले अनि पानीको बोतललाई पनि सही ठाउँमा फाल्न जान्नु पर्दैन। त्यस कारणले हामीले आफूलाई चेन्ज गरेनौँ। आफूलाई जबसम्म हामीले आफूलाई चेन्ज गर्दैनौँ तबसम्म कसैलाई गाली गरेर काम छैन। मेरो बुझाइ, घर अगाडिको एउटा सानो खाल्टो चाहिँ नपुरेर ओडाको अध्यक्ष आएन भनेर ओडा अध्यक्षलाई गाली गरेर काम छ?
हो।
सामान्य खाल्टो त आफूले पनि पुर्न सकिन्छ नि त। विदेशतिर कहीँ जापानतिर होस् या जापानमा चाहिँ केही सुनामी केही आयो भने नागरिक सबै उठेर यति चाँडै सफा गर्छन् अरे के।
हो।
म लास्ट टाइम 24-25 दिन बसेर आएँ, त्यहाँ आइराख्ने आँधीहरू आइराख्ने, अनि यति चाँडो सफा गर्न जनताहरू बाहिर निस्किन्छ अरे कि, त्यो सरकार दङ्ग पर्छ अरे कि। त्यो टाइपको एउटा आफूलाई अनुशासनमा राख्नु जरुरी छ। हामीले राखेनौँ। करोडौँको घर बनाएका छौँ, घर अगाडि राम्रो एउटा सिसी क्यामेरा राख्दैनौँ। एउटा घर अगाडि सिसी क्यामेरा राख्न सकिन्न?
सामान हरायो भने राज्यलाई।
राज्यलाई ए फलानु आएन, प्रहरीले हेर्दिएन। एउटा घर ल बनाएका छौँ भने एउटा घर 50 लाख करोड पर्छ, एउटा 20-30 हजारको राम्रो क्यामेरा जडान गरिदिने हो भने त त्यो घर वरिपरि कोही आएको त थाहा हुन्छ, रेकर्ड हुन्छ, सुरक्षित हुन्छ। त्यो पनि त जानेनौँ। त्यस कारण हामी अलिक फरक भइदियौँ, अरूमा आशावादी भइदियौँ। यो आशावादीले धेरैलाई निराशा बनाइरहेछ।
हजुरले भने जस्तो आफूले आफूलाई मात्रै सुधार्ने हो भने अरू केही गर्नै पर्दैन, सबै कुरा सुध्रिन्छ।
पक्का
अघिको कुरा मैले थोरै जोड्छु।
प्लिज प्लिज
यो जस्तो अब मान्छे मानसिक रूपमा बिरामी भएको छ, मुख्यतः घर परिवार समाजकै कारणले उसले बिरामी भएको छ, सानो कुरा औषधि उपचार गरिदियो हुने ठाउँमा घरबाट समाजबाट निकालिदिएको छ, ऊ अलपत्र परेको छ, बाटोमा जङ्गलमा नाङ्गै हिँडेको छ, त्यही दिदीबहिनी त्यहीँ जबरजस्ती गर्न कसिन्छ हाम्रो समाज, होइन?
फोटोहरू हेर्नुहुन्छ अस्ति मात्रै त्यही हजुरलाई बिचमा एउटा दिदी हेर्नुहोस् न, रुवाउने घटना छ कि। मैले आज हजुरसँग यो स्पेसल यसरी मैले चाहिँ सेयर गर्न पाएको थिइनँ, आज मलाई अति खुसी लाग्यो हजुरलाई सेयर गर्न पाउँदा। मैले लास्ट टाइम यहाँ राखेको छु। एकजना दिदी, सायद यो मानसिक रूपमा बिरामी दिदी हो, उहाँलाई मैले एक दुई पटक चाहिँ रेस्क्यु पनि गरेँ। लास्ट टाइम फेरि अस्ति टाढीमा आउनुभएछ, बच्चा, एउटा बच्चा छ उहाँको, हेरौँ यो रोडमा बस्नु भएको छ, उहाँको यो अवस्था छ।
उहाँको।
सायद उहाँलाई कतिले जबरजस्ती गरे होला नि, थाहा छैन मलाई, नहोस् त म कामना गर्छु, तर उहाँ व्यक्त गर्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, रोको रोइ गर्नुहुन्छ कि। तर उहाँलाई अलिकति परिवार त्यो सम्बन्धित निकायले अलिकति ख्याल गरिदिने हो भने दिदीको यो निर्दोष बच्चाको के दोष? तर बच्चा अब आमाको नि त बच्चाप्रति हेर्नु न प्रेम नभएको भए काखमा लिएर बच्चा त बस्नुहुन्न, छोडिदिँदै हुन्थ्यो नि। उहाँले बच्चा छोड्नुहुन्न, फेरि बच्चा लिइरहनुहुन्छ। बच्चा हो भने त प्रेम त छ नि त, एउटा आमालाई सन्तानप्रतिको प्रेम त छ नि त।
हो।
तर त्यही दिदीलाई अलिकति राम्रोसँग ख्याल गरिदिने हो भने त्यो बच्चा पनि त राम्रो हुन्छ। भोलि यही दिदीलाई ख्याल गरिएन भने त्यो एउटा बच्चा पनि त्यही अवस्थामा पुग्छ, भोलि एउटा जीवनै उसको पनि बिग्रिन्छ नि।
हो।
र सानो कुरा छ उहाँलाई होइन, मैले अब अस्ति प्रहरी मार्फत उहाँ चाहिँ कुरा भएर उहाँको रेस्क्यु भएको छ। सम्भवतः उहाँ परिवार कोही आउनु भएन भने त्यहाँ मानसिक रोगी मानसिक रोग उपचार गर्ने डाक्टरसँग कुरा गरेर मलाई चाहिँ उपचार गरिदिन मन लाग्यो, धेरै पटक हो उहाँ रोडमा आउनु भएको छ कि यो अवस्था छ भनेपछि समाज के छ? मलाई त आजकल
त्यही त मैले भन्न खोजेँ, तपाईँले पनि यो हिजो हाम्रो इन्फर्मल कुराकानी हो, मान्छेले म पनि एक दिन मर्नुपर्छ है, मेरो पनि एक दिन दुःखको दिन आउँछ है भन्ने कुरा सोच्यो भने त यो यति धेरै समस्या आउँदैन नि।
मान्छे त सोचेन नि सर, त्यो घाटमा गइन्जेल सोच्छ।
हो।
जब घाटमा गएर कसैको दाह संस्कारमा गयो भने त्यतिखेर चाहिँ उसले चाहिँ एकछिन चाहिँ हाम्रो जिन्दगी केही पनि रहन्छ भन्छ पक्कै पनि। यो हजुरहरूलाई भने मैले एकदमै नोटिस गरेर भन्छु, घाट गएको बेलामा मान्छेले जीवन केही छैन भन्छ, तर जब घाटबाट तब त्यो दिइसकेपछि अनि मान्छेलाई हतार हुन्छ, त्यो सब लास जल्दा जल्दै मान्छे हिँड्छ, हिँड्न अब आफ्नो कामले हिँड्न पाइयो त फेरि नहिँड्ने भन्दैन।
हतार हुन्छ। हो।
तर जब माथिपट्टि उठिसकेपछि आइसकेपछि फेरि उसको नयाँ सुरु हुन्छ।
हो।
त्यस कारण मर्नुपर्छ भन्ने चाहिँ सम्झ्यौँ, मृत्यु अवश्य छ, जाने हो एक दिन।
हो।
जब म मर्छु, मर्नुपर्छ है भन्ने सोच्यो भने त्यो मान्छेले गलत गर्दैन।
गर्दैन।
तर मान्छेलाई के छ भने मर्छु भन्ने पनि सोच्दैन कि बाँचिरहन्छु भन्ने छ। को बाँचिरहेको छ यो संसारमा? कोही छ? म यो भन्ने धनाढ्य पनि त करोडौँ अरबौँ मिलियनै डलर भएका मान्छेहरू पनि त मरिरहेछन्, सम्पन्नता पावरमा बसेका मान्छेहरू पनि त मरिरहेछन् होइन?
हो त।
भनेपछि के रहेछ त मरणपछि? मरणपछि एउटा मान्छेले गर्ने प्रेम भनेको एउटा मलामी भन्छन्, त्यो पनि मलाई फेरि कस्तो भने मलामी कमाउनुपर्छ भन्ने लाग्छ नि। यो सबै जिउँदैमा कमाउने चिज हो कि कर्म राम्रो गरे मान्छेले प्रेम गर्छन्, कर्म नगरे गर्दैन। त्यस कारण मेरो मान्छेहरूलाई आग्रह, हामी मर्नुपर्छ भन्ने सम्झ्यौँ, मानवताको कर्म गरौँ। आज एउटा दिदी रोडमा अल्पत्र हो, आज कस्तो मेरै आफ्नै कर्मको विषयको टपिक यो इन्टरभ्यू भयो कि कस्तो रमाइलो लाग्यो। अब एउटा दिदी अल्पत्र हुनुहुन्छ, सायद सबैले पैसा दिन नसकेला, तर बाटोमा हिँड्दै गर्दा एउटा राम्रो मान्छेले गाडी चलाइराखेको छ, तर एउटा बाटोको साइडमा एउटा दिदी अल्पत्र अवस्थामा हुनुहुन्छ, मान्छे हेरेर हुन्छ, जहाँ पनि रोकेर जसलाई पनि रेस्क्यु गर्नु चाहिँ म भन्दिनँ, अहिलेको समय राइट पनि त छैन, तर अवस्था बुझेर यदि अलिकति पीडादायक रहेछ भने त्यसलाई सम्बन्धित ठाउँमा नसके चौकीसम्म त पुर्याउन सकिन्छ।
हो।
चौकीसम्म लगिदिइसकेपछि प्रहरीले एउटा कोर्डिनेसन गरिदेला, नत्र भने अब यहाँनिर यस्तो मान्छे छ है भनेर खबर गरिदिए पनि त भयो सम्बन्धित निकायलाई।
उसले रेस्क्यु गर्ला। त्यो भइदियो पनि घटना घट्दैन कि। लास्ट टाइम म मानव सेवा आश्रमबाट अलि पहिला मेची महाकाली यात्रामा गएँ, 45 दिन। म पोखरा पनि आएको थिएँ, यहाँ पोखरा पनि मानव सेवा आश्रम छ। लगभग हामीले धेरै मान्छे उद्धार गऱ्यौँ। यति धेरै पीडादायक अवस्था छ कि तपाईँलाई फोटो यहाँ पछि हजुरलाई पठाइदिउँला, पीडादायक। त्यस कारणले मैले भन्छु खोक्रो समाज छ, खोक्रो भइसकेको छ। त्यस कारणले एउटा एकचोटि मानवता जगाउँ। अब हामी त पढे लेखेका युवा हो नि त, अलिकति हामी रिजल्ट ओरिएन्टेड युथ पनि त हो। हामी रिजल्टका लागि काम गर्छौँ नि त, गरेको चिजबाट परिणाम आओस् भन्ने हाम्रो पनि त चाहना हो। त्यस कारण दिनभरि काम गर्छौँ, तर एक घन्टा समाजको लागि सोचिदिउँ न सबैजनाले। धेरै सोच्नु पर्दैन, पैसा दिने कुरा होइन, पैसा दिएर समाजसेवा हुँदैन। पैसा दिएर मात्रै पनि मान्छे ठुलो बन्ने होइन। मान्छेले आफ्नो तवरबाट आज मैले गरिरहेको एउटा प्रयासमा आज हराएका मान्छे, कोही एउटा बच्चा हरायो, एउटा राम्रो नोटिस मान्छेहरू सबैजनाले प्रयास गरौँ। सबैको सोसियल मिडियामा त्यो बच्चा खोज्नलाई प्रयत्न गरियो भने छिटै फेला पर्ला। हामीले हालिरहने म्यासेजहरूलाई सबैले सेयर गरिदिउँ। मैले त आफ्नो प्रमोसनको लागि त गरेको छैन नि त।
भेटिँदो त रहेछ नि होइन, हराएको सामान पनि भेटिँदो रहेछ।
भेटिँदो रहेछ, लाखौँ पैसा भेटिया छ, हराएको पासपोर्ट भेटिया छ।
हो त।
अहिले पनि समाज के छ भने सर, अहिले बल्ल मान्छेलाई के फिल भएको छ भने मिडियामा गएर बुझाए त बरु म पनि चिनिन्छु भन्ने मान्छेलाई पऱ्यो। होइन भने आज पनि समाज के छ भने एउटा इम्पोर्टेन्ट पासपोर्ट इक्जाम्पल दिन्छु, भोलि एउटा पासपोर्ट छ, भिजा लागेको पासपोर्ट छ, ऊ भोलि उड्नु छ, भोलि उड्नु छ, तर भुलचुक उसको हरायो, तर त्यो पासपोर्टसँगै उसको चाहिँ त्यहाँ 4000 पैसा छ, त्यो 4000 रुपियाँ पैसाको लोभले त्यो पासपोर्ट चाहिँ जङ्गलतिर झाडीतिर फालेर अनि 4000 गोजामा लिएर हिँड्ने हाम्रो समाज हो।
हरायो।
देखाएको छु मैले, म त काम गरेर प्रुफले बोलेको छु। त्यसपछि अनि फालिदिन्छ कता लगेर, अनि भोलि एउटा बरु इमानले ल्याएर बुझाइदियो भने त त्यो 4000 होइन 5000 पुरस्कार दिन्छ नि त मान्छेले।
हो त।
तर त्यो पनि चाहन्न मान्छेले। त्यही भेट्टाएको पैसा कति लोभी भयो, कस्तो खालको नेचर, कस्तो खालको संस्कार समाजमा भएको। 500 रुपियाँ बाटोमा भेट्यो भने पनि खुट्टाले किचेर चारतिर फर्केर अनि टपक्क टिपेर गोजामा राख्छ।
वरिपरि हेरेर।
अनि मलाई के लाग्छ भने त्यो 500 पनि तपाईँले नलैजानुहोस्, बरु त्यो 500 बुझाउने ठाउँ नभए दुःख पाएको मान्छेलाई खुवाइदिनुहोस्, एउटा प्रेम गरिदिनुहोस्। र बरु हजुरले पनि मिल्छ भने सोसियल मिडियामा मैले यसरी 500 भेट्टाएको थिएँ, यो चाहिँ मैले यी 4जना बाबु नानीहरूलाई 100-100 रुपियाँ मैले चाहिँ प्रेमले दिएँ भनेर एउटा म्यासेज दिनुहोस्। ए फलाना 500 भेटाएर ठुलो कुरा गरेछ भन्लान्, तर हजुरले दिएको एउटा म्यासेजले अर्को मान्छे हो यार फलानुले त मलाई 500 रुपियाँ दिएर यस्तो गरेछ नि त, मैले नि भेटाएमा त दिनुपर्छ है भन्ने खालको सिक्छ।
होला।
त्यो खालको डेभलप गरौँ। अब कसरी हुन्छ इमान जोगाउँ भन्ने लाग्छ मलाई।
हजुरले यति धेरै काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ सोसियली रूपमा। अनि अस्ति एकजना वकिल साहबसँग पनि मेरो कुरा भएको थियो कि उहाँले पनि यस्तै जोसँग पैसा हुँदैन होइन, अप्ठ्यारो पर्छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ मुद्दा लडिदिने।
हजुर,
हामी यसो गर्दाखेरि चाहिँ हामीलाई डलरै भन्छन्, कहीँबाट फन्ड भएको होला, कतैबाट बुझायो होला भन्ने टाइपको त्यो ब्लेम आउँछ राम्रो काम गर्दा गर्दै पनि।
कति राम्रो कुरा छ।
हजुर आफूले चाहिँ कसरी काम गर्नुभएको छ?
अब मलाई चाहिँ कस्तो भने नभन्ने होइनन्, स्वाभाविक रूपमा दुई चारजना मान्छेहरू आउँछन् नै, तर ती मान्छेहरू भनिरहेका मान्छेहरूलाई नजिकबाट अनि म कहिले कहिले हेर्छु नि, अनि उनीहरूलाई त्यो समाजप्रतिको चिन्तै छैन, मान्छेहरूलाई गाली मात्रै गर्ने, मान्छेको आलोचनै गर्ने, मान्छेलाई नराम्रो मात्रै बनाउने। अनि यसो धेरै फेक आइडी छ, धेरैको आइडी फेक हुन्छ, ओरिजिनल आइडीबाट गर्दैनन्। एकाध होला, तर मेरो सन्दर्भमा के छ भने क्लियर कुरा, म सोसियल रूपमा गरिएका कुनै पनि प्रयासमा कसैसँग शुल्क लिएर काम गर्दिनँ। अब डलरकै हिसाबले डलरै भन्न चाहिँ पाइयो, किनकि म युट्युबमा भिडियो राख्छु, दुई चार पैसा युट्युबबाट आउला, डलरै आउने हो, त्यो भन्न पाइयो, त्यो फेरि एकदमै रेस्पेक्ट।
त्यहाँ आउने डलरै हो।
फेसबुकतिर पनि राखिन्छ, सोसियल प्लेटफर्म हो। अब सोसियल प्लेटफर्ममा चाहिँ अब सिस्टमले दिएको चिजमा हाम्रो आफ्नो टेक्निकल पार्टहरू मिल्यो भने हामीलाई केही आउला, त्यो पनि त स्वाभाविक रूपमा संसारले मान्छेहरूले ल्याएर नि त आज होइन। अब हामी राज्यको नियममा रहेर राज्यले ट्याक्स काट्छ, लिगल्ली हो, फेरि हजुरलाई पनि थाहा छ, यो विषय बुझ्नु भएकै छ। त्यो हिसाबमा केही पैसा आउला, त्यो स्वाभाविक रूपमा सोसियल मिडियाबाट, त्यो पनि विज्ञापन मार्फत आउने हो। अब त्यसका लागि दिएका केही पैसाबाट अब डलरमै आउँछ, कसरी डलर भन्न नि पाइयो, तर त्यो पनि फेरि मेरो लागि त्यो फेरि ठुलो इस्यु, म ए डलरै कमाउँछु भनेर त्यति धेरै कमाएको पनि छैन फेरि साँच्चीकै भन्दाखेरि। त्यो झुक्कल पाकल कहिले कहिले आउँछ होइन। मेरो त्यस्तो कन्टेन्ट भन्नेतिर म गइनँ नि त, त्यो खालको एउटा प्लानिङले अलिकति लङ भिडियोहरू टाइमको टक्क मिलाएर हालियो भने हो। मेरो 1 मिनटको रिल्स भिडियोमा के आउँछ, 1 मिनटको फुत्त भिडियो हालिदियो, इन्फर्मेसन दिनुपर्ने हुन्छ, त्यो टाइपमा मेरो आउँदैन, म भन्दैछु।
होइन, भन्न खोजे कसरी चलिराख्नु भएको छ?
त्यस कारण डलरै भन्ने कुरालाई रेस्पेक्ट। अब मेरो सन्दर्भमा के हो भने मैले चाहिँ पब्लिकसँग कुनै पनि पैसा लिँदिनँ। जति मान्छेको हरायो आजका दिनसम्म म सिधै भन्न सक्छु, कोही मान्छेले मलाई चाहिँ फलानालाई पैसा दिएर मैले काम गराएँ भन्ने चाहिँ छैन। त्यो एकाध कोही मान्छेले मलाई प्रेम गरेर मेरो बाबु मेरो छोरा तँप्रति मेरो सम्मान छ, त पनि त चल्नुपर्छ भनेर एकाध मान्छेले पहिला पहिला कहिले कहिले दिनुहुन्थ्यो कि 1-2 हजार रुपियाँ पैसा। त्यो पैसा पनि सायद मैले मेरो लागि प्रयोग गरेँ जस्तो मलाई लाग्दैन, त्यसको रेकर्ड त मसँग छैन, किनकि कसैले प्रेमले दिएको छ त्यो। तर म कोही बाटोमा भेटिएका मान्छेहरूलाई बुझाइदिइरहेको छु। मेरो अफिसमा कति मान्छे म खाना खान पाइनँ भनेर आउनुहुन्छ कि, साइडमा मेरो दिदी भिनाजुको त्यहाँ चाहिँ होटल छ कि, त्यहाँ पनि मैले खाना खुवाइदिएको छु धेरै मान्छेहरूलाई। कतिलाई बाटै खर्च भएन भनेर दिएका पैसा त कति कति दियो कि, सायद त्यस्तै पैसा उहाँहरूले दिएका पैसा पनि मैले त्यतै दिएको छु जस्तो लाग्छ मलाई। मैले आफ्नो लागि प्रयोग गरेको छैन। अब म आफू कसरी चलाएको छु भन्ने कुरा चल्नु त पऱ्यो। काठमाडौँमा अफिस छ, चितवनमा अफिस छ, स्टाफ राखेको छ, चल्छ यो कसरी भन्ने हुनसक्छ, स्वाभाविक हो, प्रश्न आउनुपर्छ।
हो हो।
तर हाम्रो एउटा प्लेटफर्म जुन सोसियल मिडियामा राम्रो एउटा रिच छ, पब्लिकसम्म पुग्छ, केही राम्रा कम्पनीहरूले विज्ञापन दिनुहुन्छ, विज्ञापनको एग्रिमेन्ट छ, कम्पनी मार्फत गरिन्छ। अब त्यो एग्रिमेन्टले चलेका छौँ। फेरि अब अहिले भइदियो के भयो भने कस्तो प्रेम गर्नुहुन्छ भने त मेरो भाइ होस्, तैँले काम गरिराखेका छस्, त पनि चल्नुपर्छ, आइज मेरो एउटा बिजनेसको एउटा राम्रो एउटा भिडियो बनाएर हाल्दे, तँलाई म राम्रै पैसा दिन्छु नि त, सायद अरूलाई बोलाउनु किन पऱ्यो, तँ त मेरै गाउँको भाइ होस्, दुःख गरेका छस्, राति राति 12 बजी चिच्याउन जान्छस्, एउटा बुढी आमालाई उठाएर घर लैदिन्छस्, आइज बरु तँलाई नै राम्रो होला मेरो भाइ, आइज भनेर अहिले कहिले कहिले एउटा भिडियो बोलाउनु 50,000 दिनुहुन्छ कि, खुसी भएर के, त्यो मेरो कर्मले।
हो।
आइज मेरो एउटा विज्ञापनको भिडियो बोल्दै तैँले पैसा लिएर जा, तँ चल्नुपर्छ नि भनेर प्रेम गर्नुहुन्छ। त्यही उहाँहरूको विज्ञापन त्यो प्रेमले चलाएको छु। फेरि विज्ञापन पनि म जो पाएदेखिसँग जोडिएर गर्दिनँ, राम्रा मान्छेहरू जसले मलाई सपोर्ट गर्नुहुन्छ त्यो टाइपमा एउटा रिलेसन मात्र रहन पाइयो नि त। एज हजुरले भोलि कुनै एउटा बिजनेस गर्नुभएको छ, हजुरको बिजनेसमा मेरो सपोर्ट चाहियो भने दाजुभाइको एउटा सम्बन्ध हुन्छ नि त, अनि अर्जुनजी या अर्जुन सर यसरी सपोर्ट गरिदिनु पऱ्यो भन्दाखेरि मैले सपोर्ट गर्छु नि, भोलि हजुरले राम्रो भइसकेपछि एउटा खुसीले यो स्यालेरी यस्तो यस्तो टाइपमा हुन्न, एउटा प्रेमले त दिन पाउनु भयो नि त। त्यही हिसाबले चलाएको छ, ठुलो खर्च गरेर हामी टिममा काम गर्छौँ।
टिममा काम गर्नुहुन्छ, यति धेरै काम गर्दाखेरि अप्ठ्यारोहरू पनि त आउँछ होला नि, कस्तो कस्तो खालको अप्ठ्यारो आउँछ र कसरी काम गर्नुहुन्छ?
अब मैले आउँछ
फेरि मान्छे खोज्नु पर्यो होइन, पहिला उहाँहरू आउनुहुन्छ, फेरि बुझाउनु पर्यो, सामानको केस त्यस्तै हुन्छ।
कहिले कहिले दुःख लाग्छ, कहिले कहिले चाहिँ कस्तो हुन्छ नि अलिक पीडै हुन्छ कि मान्छेलाई। कस्तो छ भने मान्छे यति चाँडै रियाक्ट गर्छ, चाँडै के उसलाई चाँडो नै डिसिजन चाहिन्छ कि धैर्यता भन्ने चाहिँ छैन। अब अहिले हिजो हजुरलाई मैले नर्मल कुरा गरिरहेको थिएँ नि त, हाम्रो आफ्नै तरिकाको कुरामा पनि मान्छेलाई उति गरिदिनु पऱ्यो क्या। अब मान्छेलाई कहिले कहिले भ्याउँदैन नि त, मेरो पनि त पर्सनल लाइफ छ, परिवार छ, बिजनेस छ, आफ्नो आफ्नो काम छ, मेरो वाइफको आफ्नो बिजनेस छ, त्यसलाई पनि म सपोर्ट गर्छु। अनि कहिले कहिले साथीभाइ आफ्नो आफन्तीको कुनै प्रोग्रामहरूमा इभेन्टहरूमा पुग्नुपर्छ, त्यस्ता प्रोग्राममा जाँदाखेरि कहिले कहिले मान्छेलाई रेस्पोन्स गर्न सक्दैन कि मेरो अहिले पछिल्लो समय, अनि ए फलानाले मेरो काम गर्दिनँ, अनि त्यतिखेर के भन्नुहुन्छ भने ए हुने खानेले कति पैसा दिनेले काम गर्दा थियो, मैले चाहिँ पैसा दिइनँ तर काम नगर्दा हो भनेर प्याच्च प्याच्च भन्नुहुन्छ एक दुईजना मान्छेले बिचरा। अनि मैले उहाँहरूलाई भन्छु, कहिले कहिले उहाँहरूसँग म अलिक चर्को जस्तो बोल्छु, तर मलाई पछि चाहिँ फिल अलिक गाह्रो हुन्छ, अनि पछि सरी पनि भन्छु। अनि मैले भन्छु म पनि त काममा हुन्छु भन्छु, त्यो हिसाबले अलिकति मलाई कहिले कहिले पीडा लाग्छ, कहिले कहिले त्यस्ता इस्यु आउँछन् कि ए मेरो नगरिदिने, हामी गरिब भरे हेप्या, हाम्रो नसुन्या। अनि फेरि मेरो सन्दर्भ के हो भने फोनमा गर्दै भन्नुहुन्छ क्या, कहाँको कहाँको मान्छे मेरो मान्छे हरायो तैँले मिडियामा हालिदिइहाल अरे, हो त्यो मान्छे चोर हो कि फटा हो थाहा छैन, फेक हो कि थाहा छैन, परिवारमा झगडा पर्या हो कि थाहा छैन, बुढाबुढीको झगडा परेर बाबुआमासँग केही भएर हिँड्या हो पनि थाहा छैन, बच्चा बच्चा, अनि एक्कासी मिडियामा फोन गरेर ल म यहाँबाट गरेको त्यो हालिदिइहाल्न पऱ्यो भनेर भन्नुहुन्छ।
फेक हो कि?
अनि मैले भन्छु मेरो सिस्टम फरक छ, मेरो अफिसमा पैसा लाग्दैन, तर मेरो अफिसमा आउनै पर्छ, तपाईँले पुलिसको रिपोर्ट ल्याउनु पऱ्यो, आएर फर्म भर्नु पऱ्यो भनिसकेपछि ए नगरिदिने, हामी यहाँ टाढाबाट कसरी आउन सक्छ भन्नुहुन्छ। ए हजुर मान्छे खोज्न पनि तपाईँ आउन सक्नुहुन्न भन्छु। त्यसरी त्यसरी कहिले कहिले मान्छेहरूसँग परिराखेको हुन्छ नर्मल रूपमा। अनि अर्को कुरा के छ भने मान्छेलाई अब जब भिडियो हालिन्छ कोही भेटियो भने हाम्रो बेइज्जत, अनि कसो त्यो सुरुमा यति हतार गर्दै आउँछ, लास्टमा मेरो बेइज्जत भयो भन्दै आउँछ, अनि डिलिट गर्न पऱ्यो भिडियो। मेरो फेरि सोसियल मिडियामा राखेको भिडियो डिलिट हुँदैन, मैले एग्रिमेन्ट अफिसमा पनि एग्रिमेन्ट गराउँछु कि कुनै पनि डिलिट गर्दाखेरि मान्छेलाई बरु भेटियो भन्न सकियो, किन डिलिट गर्यो भन्ने पनि त आउँछ नि त मिडियाको होइन। कुनै चिज हाले आफूले हालिसकेको चिज डिलिट गर्दा पनि राम्रो हुन्न, कुनै कुनै त्यस्तै संवेदनशील टाइपको छ भने हटाइदिन्छु पनि त्यो आफूलाई हेरेर, तर नर्मल रूपमा हटाउँदैन। अनि ए मेरो नहटाइदिने बेइज्जत भयो भन्छ। सुरुमा आत्तिँदै रुँदै आउँछ खोज्दै भनेर, जब मान्छे हामीले भेटाएर बुझाउँछौँ नि अनि उसको चाहिँ thank you भन्ने वटा आउँदैन, हटाइदिनु पऱ्यो भिडियो।
डिलिट गरिदिनु पऱ्यो, हाम्रो बेइज्जत भयो भन्छ, काम सक्यो हटाउनु पऱ्यो भन्छ।
काम सकियो।
अनि मैले भन्छु हटाउन मिल्दैन, मैले मात्रै हटाएर हुने, यो त कता कोही कोही मान्छेले तानेर युट्युबमा राखिदिन्छन्, टिकटकमा राखिदिन्छन्, त्यस कारणले अब बरु भेटियो भन्न मिल्छ भनेर भन्छु। अनि उहाँहरूले नगरिदिएपछि नगर्ने भन्नुहुन्छ, 2 4 5 10 15 ठाउँबाट फोन गरेर हटाउनु पऱ्यो भन्नुहुन्छ। त्यस कारण समाज के छ भने युज गर्छ केही केही मान्छेहरू, पछि चाहिँ उसलाई thank you भन्दैन अनि गाली गर्न लाग्छ, मेरो बेइज्जत भयो भन्छ। अनि बेइज्जत नहुने भए त पहिले नआएको भए नि हुन्थ्यो नि त। अनि यी कुराले गर्दा थुक्क लाग्छ, कहिले कहिले एकदमै बोरिङ फिल गर्छु, तर पनि फेरि कर्म हो, सबै मान्छेहरू सबै एउटै हुँदैनन् भन्ने सोचेर गरेको छु। त्यस्तो ठुलो इस्यु मलाई आएको छैन, किनकि म इस्यु आउने तरिकाले कामै गर्दिनँ नि त। म कसैलाई बदनाम गर्ने, कसैलाई बार्गेनिङ गर्ने, तेरो मान्छे खोजिदिन्छु ले 50,000 भनेर कसैलाई भन्न गएको छैन, कसैको परिवारलाई बिगार्ने काम गरेको छैन। ठुलै घटना परिवारमा बिग्रिएको सम्बन्ध रहेछ भने पनि मैले मिलाएर सोसियल मिडियामा व्यक्त गर्छु। त्यस कारणले आजका दिनसम्म मेरो एकजना मान्छेसँग पनि नराम्रो भन्ने नै छैन।
फ्यामिलीको सपोर्ट त छ नै होइन, यति धेरै मान्छेहरूको समर्थन भएपछि फ्यामिलीको नहुने कुरै भएन।
एकदमै एकदम एकदम
आफूले गरेको काममा एकदम खुसी हुनुहुन्छ,
म खुसी छु,
मजाले निद लाग्छ।
सुत्दिनँ आजकल चाहिँ, अलि टाइम बढी मोबाइल हेर्ने बानी पऱ्यो कि यो अपडेटमा। अनि आजकल अलिकति स्ट्रेस जस्तो फिल गरिराखेको हुन्छु कि आफूलाई, मोबाइल अलिक बढी हेरिएछ कि यो अपडेट है, मान्छेको म्यासेज फोन आइराख्ने, अनि धेरैसँग बिहान बिहान उठेदेखि सुबह बिहान मेरो अब मान्छेले मन्दिर कतै पूजा गर्ला, मेरो त बिहानै रोको फोन आउँछ कि 5 बजे रोको फोन आउँछ, फलानु यस्तो बधाई भनेर रुँदै जान्छ। बिहानै 5 बजे म रोको टाइपको फोन रिसिभ गर्छु भनेपछि म दिनभरि नेगेटिभ कुरा मात्रै छ कि पोजिटिभ भन्ने कुरै पाइनँ कि। अनि यो नेगेटिभ नेगेटिभ भइसकेपछि दिमाग के हुँदो रहेछ भने डिस्टर्ब जस्तो हुने, आफू स्ट्रेस फिल गरिरहने, पीडामा भए जस्तो हुने चाहिँ हुँदो रहेछ। कोही म आजकल बिर्सिन थालेको छु, धेरै कुरा बिर्सिन्छु। हजुरलाई रियल कुरा भने, मेरो पर्सनल कुरा। यति फोन रेस्पोन्स आउँछ कि 5वटा नम्बर पब्लिक छ, अफिसको नम्बर एउटा मेरो पनि पब्लिक भइसक्यो, मेरो पर्सनल नम्बर पनि पब्लिक भइसक्यो। अब हुँदा हुँदा दुई चारजनालाई दिँदा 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 त पनि अहिले पब्लिक भयो। यति फोन आउँछ, दिनको 200-300 फोन आउँछ सम्भवतः, अनि सबैले मैसँग बोल्न खोज्नुहुन्छ। अनि त्यो दिनभरि रुना धोना, पीडा, उयो हरायो, बच्चा हरायो। अब हिजै बस्दा बस्दा एउटा बच्चा हरायो, त्यहाँ तालतिर गएको थिएँ, फेवा तालमा बच्चा हरायो, खोजिदिनु पऱ्यो भने आमा रुँदै फोन गर्दै हुनुहुन्थ्यो। अब तालमा काँडेर के गरिहाल्ने, अब मिल्दैन, एकछिन है भन्नु गयो, फेरि मान्छेलाई चाहिहाल्यो, एकछिन नातिनु भेटिएला भनेको आधी घन्टापछि बच्चा भेटेछ भनेपछि। अनि म आजकल अलिकति पीडा फिल गर्छु आफूलाई पनि। अनि सुत्ने कुरामा सक्दिनँ, तर सुतेपछि चाहिँ फेरि म कसैले उठाएर
मैले भन्न खोजेको गरेको काममा त सन्तुष्ट हुनुहुन्छ नि, धेरै मान्छेहरूलाई खुसी दिनुभएको छ।
गरेको काममा सन्तुष्ट छु, तर अब अलिकति बढी चाहिँ कस्तो भइदियो भने स्ट्रेस फिल चाहिँ आफूलाई पीडा चाहिँ हुन लाग्यो कि लोड बढी भयो, यसलाई अब म्यानेज गर्न चाहिँ ठुलो टिम छैन। अब मान्छेको इस्यु त देशभरिबाट आएको छ, हुँदा हुँदा विदेशतिर पनि केही इस्यु मान्छेको पऱ्यो भने बाहिरबाट आइरहेछ, अब इन्डियातिर केही मान्छे हराइरहेछ भने इन्डियाबाट आइरहेछ, म्याक्सिमम् नेपालीहरू इन्डियामा छन्। अब ठुलो टिम बनाएर जाउँ, लगानी सकिन्न नि त। काठमाडौँ अफिस खोलेँ, धन्न साथीभाइहरूले त्यहाँ चाहिँ चिनेको दाईहरू हुनुहुन्थ्यो, कममा भाडा पनि पर्दैन नर्मल भनेर राखिदिनु भएको छ। सायद त्यो ठाउँमा भाडा धेरै तिर्नु पऱ्यो भने सकिन्न, स्टाफ राखिसकेपछि तिर्नु पऱ्यो, खर्च बढिहाल्ने, यसलाई म्यानेज गर्न नसकिने। अब मलाई ठुलो एउटा राम्रो टिम बनाएर जाउँ भन्यो भने महिनाको 5 लाख रुपियाँ खर्च आउँछ, 5 लाख रुपियाँ कहाँबाट चलाउने, सकिन्न नि त, एकछिन मिठो कुरा गरेर भएन।
भएन।
त्यस कारण अब अलिकति कि अब यही तरिकाले चल्न पऱ्यो, यही तरिकाले चलियो भने अलिक गाह्रो हुँदो रहेछ। अनि मान्छेलाई के हुन्छ नि, मेरो गरिदिएन भन्ने छ, अब लिएर पैसा लिएर काम गरौँ, भोलि फलानाले त पैसा लिएर व्यापार गरेको छ भनिदिन्छ।
हो।
मेरो अफिसमा फोटोकपी मेसिन समेत राखेको छैन मैले, किन भन्नु न, फोटोकपी मेसिन राख्यो भने मान्छे खर्च त हुन्छ नि त, पेपर अनि त्यहाँ भोलि 50 रुपियाँ पैसा लियो भने फलानाले त 50 रुपियाँ पैसा दिएको, एक फोटोकपी गरेर 50 रुपियाँ लेख भन्दैन सक्छ कि, डर मलाई त्यस्तो लाग्छ कि त्यो हिसाबले। अनि अब अलिकति गाह्रो भएको छ, तर पनि सोच्दैछु मलाई केही राम्रा मान्छेहरू, अलिकति ठुला सिनियर दाईहरू जो व्यवसायीहरू हुनुहुन्छ, म उहाँहरूसँग एउटा राम्रै एग्रिमेन्ट गर्ने, मैले समाजका लागि काम गर्दैछु, मेरा लागि पैसा कमाउनु छैन, मलाई रिलेसन ठिक छ, मेरो बिजनेस अरू गर्छु, तर एकचोटि तपाईँहरूले मलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, हजुरले दुईवटा स्टाफको लागि हजुरले हेरिदिनुहोस्, दुईवटा स्टाफ म तपाईँको बिजनेसमा पनि सपोर्ट गर्छु, यो दुईवटा स्टाफको जिम्मा चाहिँ दाइ हजुरलाई, हजुरको बिजनेसमा पनि कति धेरै स्टाफ होलान्, र यो दुईजना चाहिँ एड गरिदिनु न प्लिज भनेर उहाँहरू केही मान्छे मार्फत राखेर अलिकति राम्रो टिम बनाएर सिस्टमले यो राज्यलाई सघाउने अभियान हो।
हो।
फेरि यो मेरो लागि होइन, म एउटा देशको सुरक्षा निकायलाई सघाउने अभियान, देशको स्थानीय सरकारलाई सघाउने अभियान, एउटा नागरिकका स्तरबाट, एउटा जनताको स्तरबाट राज्यलाई सघाउने अभियान हो। म आज हरेक कुराहरूमा प्रहरीसँग जोडिएको हुन्छु, सोध्छु, प्रहरी सरहरूले हरेक मान्छे खोज्दाखेरि एउटा पेपर आउँछ, प्रहरीको रिपोर्ट नआइकन गर्दैनौँ हामी। यो हिसाबले काम गर्दा हामी एउटा सघाउनु हो। यो सघाउने अभियानमा मलाई साथ दिनुहोस् भनेर केही राम्रा मान्छेहरूलाई जोड्ने प्रयत्न गर्दैछु। भोलि उहाँहरूलाई पनि राम्रो हुने, अब डिजिटल मिडियाको दुनियाँ छ, उहाँहरूलाई सबैलाई विज्ञापन चाहिन्छ, त्यसरी जाउँ भन्ने सोचेको छु। हेरौँ के हुन्छ, कहाँसम्म।
कहाँसम्म पुगिन्छ। सत्कर्म भन्ने हजुरको मुखबाट सुनिरहेको छु मैले, सत्कर्म गरिराख्नु भएको छ, एकदमै खुसी लाग्छ। यहाँ पनि आइदिनु भयो, एकदमै खुसी लाग्यो। व्यस्त समय, थोरै समय होइन, अझ धेरै कुराकानी गर्न मन थियो, नेक्स्ट टाइम गरौँला।
मलाई नेक्स्ट टाइम फेरि मलाई खुसी लाग्यो हजुरले जसरी हजुरसँग मेरो सोच मिल्यो। म हजुर यति धेरै सरल हुनुहुँदो रहेछ। हिजो हाम्रो पहिलो भेट हजुरसँग मलाई त्यो भगवान्ले जुराइदिएको भेट। हिजो पोखरा आउँदाखेरि पाएको एउटा उपहार, पोखरा आउँदा कति मान्छे भेटियो नि, मैले हजुर जस्तो मान्छेलाई भेट्न पाएँ। अनि हजुरको सोच के यो भाइरल बन्ने टाइपको नै, एकदमै नितान्त कर्म गर्ने, नेचुरल कर्म गर्ने, अर्ग्यानिक कर्म गर्ने, अनि आफ्नै तरिकाले लाग्ने, कसैको नराम्रो नसोच्ने, सेम मिल्यो। म पनि मान्छे हुँ, अन्जानमा कसैलाई मन दुखाएको रहेछु भने माफी चाहन्छु, कहिले कहिले हुनसक्छ, तर पनि म पनि कसैलाई बिगारौँ भन्ने चाहिँ छैन कि कसैलाई नराम्रो गरौँ भन्ने चाहिँ छैन, त्यो खालको सोचै आएन।
हो।
त्यस कारणले हजुर र मेरो यो जुन सोच मिलेको छ नि, यो सोचले केही गर्न सकिन्छ भन्ने मलाई आशा छ। अझै पनि पोखरामा धेरै कुराहरू छन्, पोखराका धेरै घटनाहरू छन्, धेरै साथीहरूले, दाईहरूले, अग्रजहरूले गरिराख्नु भएको छ। हामी अग्रजहरूलाई सम्मान गरेर अघि बढ्ने हो, हामीले उहाँहरूबाट सिकेर अघि बढ्ने हो। त्यस कारण हजुरलाई शुभकामना, अघि बढ्नुहोस्, नआत्तिनुहोस्। हजुरले मलाई सम्झाउनुहोस्, म हजुरलाई सम्झाउँछु। कति कुरामा हजुरमा पनि क्वालिटी हुन्छ नि त, मभन्दा धेरै जान्न सक्नुहुन्छ, कति कुराको नलेज तपाईँसँग बढी हुनसक्छ, कति मसँग हुनसक्छ। हामी सेयर गरेर अघि बढौँ। प्रतिस्पर्धा जरुरी छैन, आत्मीयता जरुरी छ। प्रतिस्पर्धा जरुरी छैन, हामीसँग भाइचाराको सम्बन्ध जरुरी छ। त्यस कारणले पछिल्लो समय हामी जतिको मान्छेहरूले हामीलाई जोड्न सकेनौँ, हामीले एउटा सम्बन्धलाई म्यानेज गर्न सकेनौँ भने हामी सक्सेस हुँदैनौँ। सम्बन्ध जोडिने कुरा ठुलो कुरा होइन, सम्बन्ध जोगाउने कुरा ठुलो कुरा हो। सम्बन्ध जोडिन्छ जसै त नि, तर जोगाउन चाहिँ गाह्रो छ। जोगाउँ। हजुरलाई शुभकामना। यो पोडकास्ट एकदमै राम्रो लाग्यो। पोखरामा आज मलाई भन्दा पनि धेरै मान्छेहरू हुनुहुन्छ, भोइसलेस मान्छेहरू, आवाज बिनहरूको आवाज बनिदिनुहोस्। मैले त हजुरलाई शुभकामना पनि एउटा यो दिन चाहन्छु कि अन्तिममा हाम्रो समाजमा गुमनाम बनाइए, म पनि त्यो सोचमा छु, मैले हजुरलाई सेयर गरेँ, मैले भन्छु जसले गर्दा पनि हुन्छ, म पोखरा भोलि आएर त्यो काम गर्न सम्भव नहुन सक्छ। गुमनाम छन् कि हाम्रा बा आमाहरू, जसले समाजका लागि जीवन दिए, पैसा हुने पावर हुनेहरूका अगाडि पहिचान छ, उनीहरू संसारले चिन्छ, वाह वाह छ। तर यस्ता रियल गुमनाम छन् कि मान्छेहरू जो प्रतिभा, खुबी, समाजलाई धेरै दिएका योगदानका कारण उनीहरूले सम्मान पाउनुपर्ने थियो, स्पेस पाउनुपर्ने थियो, पाएनन् उनीहरू, किनकि पहुँच भइदिएन। म अब ती 80-85 वर्षका वृद्ध बाआमाहरूसँग कहिले कहिले मिल्छ भने अन्तर्क्रिया गर्नुहोस्। 90 वर्षको कोही पोखरातिर बुवा हुनुहुन्छ भने बुवालाई ल्याएर एक दिन तपाईँको यो पोडकास्टमा 1 घन्टा राख्नुहोस्।
हजुर।
अनि बुवासँग धेरै कुराहरू, हजुरको पोडकास्ट कतिले हेर्छन् हेर्दैनसँग नजाउँ, तर 1 घन्टामा हजुरले धेरै कुरा सिक्न पाउनुहुन्छ। हामीले 40-50 वर्ष अगाडिको घटना चाहिँ किताब खोजेर किताब पढ्छौँ, तर त्यही 40-50 वर्ष अगाडिका वास्तवमै समाज बुझेका बाहरू समाजमा छन्, तर उनीहरूसँग हामी बुझ्नै जाँदैनौँ, उनीहरूसँग सम्मानै गर्दैनौँ। त्यस कारण ती अग्रज बाआमाहरूलाई स्पेस दिन जरुरी छ। त्यो संस्कार हामीले विकास गर्न सक्यौँ भने भोलि म पनि त बुढो हुन्छु, मलाई पनि त एउटा अनि अर्को भावी पुस्ताले भोलि सम्झिएला नि त। मैले गरिरहेको यो कर्मका बारेमा भोलिको पुस्ताले यो फलानु मान्छेले त यो बेलामा आजभन्दा 30-40 वर्ष अगाडि हराएको मान्छे यसरी खोज्थ्यो अरे, हराएको सामान खोज्थ्यो अरे, यो मान्छेसँग कुरा गरौँ न भनेर त्यो पुस्ताले पनि मलाई सम्झियोस्, हजुरलाई सम्झियोस्, त्यो खालको चाहिँ म्यासेज दिनु जरुरी छ। त्यस कारणले मैले एकदमै रिक्वेस्ट गर्छु बाआमा, वृद्ध बाआमा जो अलिकति बुझ्ने, जसले अलिअलि थाहा छ, कोही प्रोफेसर हुनुहुन्थ्यो होला हिजो, कोही डक्टर हुनुहुन्थ्यो होला हिजो, हिजोको पोखरा कस्तो थियो भन्ने कुरामा 40 वर्ष अगाडिको किताब हेर्नुभन्दा यहीँ जीवन बिताएका वृद्ध बाआमाहरूलाई ल्याएर राखियो भने त पोखराको बारेमा धेरै कुरा थाहा होला नि त।
हस्। हो।
अनि हामी त्यस कारणले वृद्ध बाआमाहरूको सम्मानसहितको कार्यक्रम चलाउनुहोस्। बिर्सिसके आजकल बुढाबुढीलाई भेट्न जाँदैनन्, को हिजोका कुन पोलिटिक्सको छ थाहा छैन, पार्टीको मलाई मतलब छैन, जुनको भए पनि हजुरको प्रोग्राममा महिनामा एउटा बाआमा बालाई ल्याउनुहोस्, सम्भव छैन भने बरु लिएर जानु, उहीँ जानुहोस्, कसरी हुन्छ उहाँहरूलाई जोड्नुहोस्। अग्रजलाई सम्मान गरेर हामी अघि बढिएन भने हामीलाई पनि भोलिको पुस्ताले सम्मान गर्दैन।
हो।
मेरो यही नै हो। हजुरसँग भेट भयो, खुसी लाग्यो, गफ गर्दा गर्दा के के बोलियो होला, रमाइलो लाग्यो।
होइन, एकदमै ठिक भएको छ।
शुभकामना, सबैको आवाज बन्नुहोस्, काम गर्नुहोस्।
हजुर।
म पनि मैले गरिरहेको प्रयासमा हजुरलाई जोड्नेछु, हजुरसँग एकदमै हेल्प लिन्छु। फेरि पनि हाम्रो भेट हुनेछ। यो समयका लागि हजुरलाई पनि धन्यवाद। कति व्यस्त समय होइन, यो टाइम दिनुभयो। धेरै कुराहरू अझै पनि छन्, धेरै कुरा आज कस्तो नै मेरो आफ्नो कर्मको बारेमा भन्न पाएँ, मेरो फ्यामिली, जीवन यात्रा, मलाई सपोर्ट गर्ने मेरो परिवार। मैले अन्त्यमा भन्छु कि मेरो बुवा आमा, मेरो वाइफ, मैले श्रीमती भगवान्को उपहार जस्तो लाग्छ, फेरि उसलाई प्रशंसा गरे पनि होइन, यति धेरै सपोर्ट गर्ने बच्चा मेरो अन्त्यमा 9 उसको पेटमा बच्चा हाम्रो थियो, तर म बाहिर नेपाल बाहिर थिएँ, उसलाई रेखदेख गर्नुपर्ने टाइममा उसले छोड्यो। बच्चा जन्मिसकेपछि म जापान गएँ, एक महिनाको बच्चा छोडेर। त्यस्तो टाइपमा पनि उसले गरेको सपोर्ट, एउटा प्रेम बेग्लै छ। अहिले पनि म गएको छु, 4-5 दिन म घरबाट हिँडिसकेँ। अहिले पनि यहाँ हजुरको इन्टरभ्यूभन्दा छोरीलाई हेर्दै थिएँ होइन, छोरी छ। त्यस कारण परिवार ठुलो कुरा रहेछ, त्यस कारण बुवा आमाको सपोर्ट ठुलो छ। परिवार आफ्नो आफन्तले जुन सपोर्ट गरिदिनु भएको छ त्यो सधैँ रहोस्। म श्रीमतीलाई सम्मान गर्छु, बुवा आमालाई सम्मान गर्छु। परिवार ठुलो कुरा हो, उहाँहरूको सपोर्टलाई मनमा लिएर अघि बढ्यो भने सफल भइन्छ।
हो।
संसारभरि खुसी भइहाल्छ, तर जाने त घर हो नि त, घर खुसी बनाउने भन्ने चाहिँ लाग्छ। तर टाइम दिन सकेको छैन, अब टाइम दिने प्रयास गर्छु। फेरि पनि thanks, राम्रो होस्।
हो।